नमस्ते, 안녕하세요। म हुँ यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटवलबाट तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। आज पनि हामीले अल फर फ्री इक्जाम अनलाइनको डिस्क्राइब भिडियो लिएर आइसकेका छौँ भने पुरा भिडियो हेरेर चाहिँ साथ दिनुहोला भन्दै आजको डिस्क्राइब भिडियोको चाहिँ सुरुवात गरौँ है। ल ल अब चाहिँ हामी एक नम्बरदेखि हेरौँ। थाउम खुरिमुल फोगो मानुन थान्दना मुन्जाङुल खुरुसुप्सियो भनेको छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्छ। यहाँनिर एउटा चित्र दिएको छ र सँगै चाहिँ चारवटा अप्सन दिएको छ। चित्र हेर्दै अप्सन पनि हेरौँ हामी। ल यो कति नम्बर होला चित्र हेर्नु त। यो भनेको के हो भने यो भनेको चाहिँ सेभ गर्नु भन्ने कुरा हो है। सेभ गर्नु भन्छ, सेभ गर्नु भन्ने कुरा हो। यो सँगै चाहिँ यताबाट हाम्रो चाहिँ है, यहाँबाट चाहिँ यताबाट हाम्रो चेनले चाहिँ बाँधेर आएको छ भने यहाँनिर चाहिँ यो चेनले यसरी चेनले बाँधेर आएको छ भने यो हुन्छ लक गर्नु भन्ने कुरा है। यसलाई चाहिँ यो साइडबाट चाहिँ चेनले बाँधेर आएको छ भने लक गर्नु हो है। मात्र यति मात्र आएको छ भने एउटा यो खाङ्जे हिङदुङ पनि हो है, अनिवार्य रूपमा गर्नुपर्ने कामको साङ्केतिक चिन्ह पनि हो भने यो चाहिँ सेभ गर्नु भन्ने कुरा हो। यो आयो भने चाहिँ लक गर्नु भन्ने कुरा हुन्छ। ल यसको आन्सर कति होला त? छजाङ आधा भने सेभ गर्नु, छामगुदा भनेको लक गर्नु भन्छ है, लक गर्नु बन्द गर्नु भन्ने कुरा। यो चाहिँ ढोकाहरू बन्द गर्नुमा पनि लाग्छ है, ढोकाहरू लक गर्नुमा पनि लाग्छ, बन्द गर्नु भन्ने कुरा टाँक बन्द गर्नुमा है, टाँकहरूमा पनि लाग्छ भन्यो भने आन्सर। त्यसपछि थात्ता भनेको बन्द गर्नु, ढोका बन्द गर्नु जस्ता कुराहरूमा लाग्ने कुरा। अनि त्यसै गरी सूर्य आधा भनेको चाहिँ मर्मत गर्नु, सूर्य आधा भनेको मर्मत गर्नु। यो चित्र भनेको चाहिँ हाम्रो छामगुदा होइन, थात्ता होइन, सूर्य आधा होइन, यो चित्र चाहिँ हाम्रो छजाङ आधा सेभ गर्नु भन्ने कुरा है। एक नम्बरको आन्सर चाहिँ हाम्रो छजाङ आधा सेभ गर्नु भन्छ है। सेभ गर्नु, स्टोर गर्नु भन्ने कुरा अर्को, स्टोर गर्नु। छजाङ आधा सेभ गर्नु भनेको चाहिँ है कम्पनीमा अथवा चाहिँ पार्टहरू, मेसिनहरू, यिनीहरूलाई चाहिँ के अरे भ्लगहरूलाई है, सरी भ्लगहरू सेभ गर्नु, भिडियोहरू सेभ गर्नु भन्ने कुरामा चाहिँ लाग्छ छजाङ आधा भन्ने कुरा। ल अब अगाडि हेरौँ। अगाडि चाहिँ हाम्रो 2 नम्बरमा छ। ल 2 नम्बरमा दिएको छ हाम्रो 5 महिना 8 गतेलाई दिएको छ है। यसलाई के भन्छ? ओवल फारिर। 8 महिना 5 गते दिएको छ। 8 महिना 5 गते के हो? यो चाहिँ आमा बुबाको चाहिँ चित्र दिएको छ, अभिभावक भन्छ है। यो आमा बुबाको चित्र दिएको छ भने 8 महिना चाहिँ के अरे 5 महिना 8 गते भन्ने कुरा चाहिँ यो फुल अर्पण गर्ने कुरा पनि हो। आमा बुबा हो भने यो चाहिँ फुमोनिम हुन् है। अब फुमोनिमलाई चाहिँ अभिभावकलाई चाहिँ फुल अर्पण गर्ने दिनलाई के भन्छ? अबैनाल भन्छ है। अबैनाल भन्ने कुरा आमा बुबा दिवस, आमाको मुख हेर्ने अथवा चाहिँ आमा बुबाको मुख हेर्ने दिन भन्छ है। आमा बुबाको मुख हेर्ने दिन भन्छ, जुन चाहिँ हाम्रो 5 महिना 8 गते पर्छ। ओवल फारिरे अबैना रिम्निदा भन्छ, आमा बुबाको मुख हेर्ने दिन हो भन्छ। यो दिनमा चाहिँ के गर्छन् भन्ने कुरा अब चारवटा अप्सन दिएका छन्, अप्सनहरू हेरौँ। ल सुसुङे नाल फुमोनिमके कोसुल थारा थुरे सयो भन्छ। सुसुङे नाल भन्छ। सुसुङे नाल भनेको शिक्षक दिवस हो। सुसुङे नाल भनेको शिक्षक दिवस भन्छ। शिक्षक दिवसमा चाहिँ फुमोनिमके कोसुल थारा थुरेसयो भन्छ। अभिभावकलाई चाहिँ फुल अर्पण गरिदिनु भन्छ। फुल अर्पण गर्नु भनेको है, कोसुल थारा थुरिदा भनेको अर्पण गर्नु भन्छ। अर्पण गर्नु भनेको फुल अर्पण गरिदिए भनेको। अब अभिभावकलाई चाहिँ शिक्षक दिवसमा अभिभावकलाई चाहिँ फुल अर्पण गरिदिए भन्न मिल्दैन। दोस्रो नम्बरमा चाहिँ सुसुङ्गे नाल भन्छ, शिक्षक दिवस हो। सँगसँगनिमके खामसाए माउमुल छनवारेको हमनिदा भन्छ। भनेको शिक्षकलाई चाहिँ धन्यवादको चाहिँ मनको कुरा चाहिँ छनहारेको हे हो भन्छ। मनको कुरा चाहिँ भन्ने विचार गरे भन्छ है। छनादा भने भन्नु हो, भन्नु भन्छ है, कुनै कुराहरू भन्नु भन्छ। अब मनको कुरा चाहिँ भन्ने विचार छ भन्छ। शिक्षक दिवसको दिन शिक्षकलाई चाहिँ धन्यवादको चाहिँ अभिव्यक्ति प्रयोग गरेर धन्यवादको मनको कुरा चाहिँ भन्ने विचार छ भन्न खोज्या। अब हुन त हो सुसुङ्गे नालमा चाहिँ यो कुरा चाहिँ गर्छन्, यो कुरा सोच त हुन्छ, तर चाहिँ यो के हो 5 महिना 8 गते भनेको अबैनाल हो भन्यो भने सुसुङ्गे नाल होइन। अबैनाल भन्छ फुमोनुमके कोसुल थारा थुरेसयो भन्छ। अभिभावक दिवसमा चाहिँ अभिभावकलाई चाहिँ फुल अर्पण गरी दिए भन्ने कुरा आन्सर पनि हाम्रो 3 नम्बर नै। अनि 4 नम्बरमा भन्छ अबैनाल सँगसँगै निम्के खामसाए माउमुल छनारेको हे हो भन्छ। अब चाहिँ आमा बुवा दिवसको दिन चाहिँ शिक्षकलाई चाहिँ बधाईको मनको कुरा चाहिँ भन्ने विचार छ भन्छ। बधाई दिने अर्थको रूपमा चाहिँ मनको कुरा भन्ने विचार छ भन्छ। बधाई होइन कि धन्यवाद है, सरी धन्यवाद भन्छ। धन्यवाद दिने चाहिँ मनको कुरा चाहिँ भन्ने विचार छ भन्छ। अब यो अबैनालमा चाहिँ शिक्षकलाई धन्यवाद दिने होइन भन्यो भने आन्सर चाहिँ हाम्रो 3 नम्बर। ल त्यसपछि अगाडि हेरौँ। ल 3 नम्बरमा भन्छ फिन खाने भन्ने कुरा है, यो भनेर फिन खानु हो। फिन खाने थुरागाल खाजाङ आलमाजुन कसुल खारे खोरो सिप्सियो भन्छ। खाली ठाउँमा चाहिँ भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भन्छ। यो चाहिँ हाम्रो के हो भने यो चाहिँ हाम्रो चाहिँ समवेदना रकम भन्छ, समवेदना रकम हो है। यो चाहिँ समवेदना रकम हो भन्छ। यो चाहिँ फुलहरू दिने है, यो फुलहरू चाहिँ दिने कुरा, फुलसँग चाहिँ यो एउटा चाहिँ यो भित्र चाहिँ एउटा खामभित्र चाहिँ पैसा हालेर चाहिँ यो संवेदना रकम भन्छ। सँगै चाहिँ यो फुल नआएर चाहिँ यहाँनिर केही लेखेर है, यस्ता चाहिँ कुराहरू लेखेर चाहिँ हाम्रो यस्तो मायाको जस्तो चिन्हहरू आएको छ भने यसलाई के भन्छ भने यसलाई भन्छ कि बधाई रकम भन्छ। ए मायाको चिन्ह आएको छ, सँगै चाहिँ हाम्रो केही उपहार दिएको छ भन्ने कुरा, उपहारको उसमा चाहिँ जस्तै कुनै उपहारको गोलो छ त्यसमा चाहिँ मायाको जस्तो चिन्ह दिएको छ, यस्तो मायाको जस्तो चिन्ह दिएको छ भने यो चाहिँ छुगुइगुम भन्छ है। हामीले चाहिँ छुगुइगुम भन्छौँ। छुगुइगुम भनेको बधाई रकम हो। छुगुइगुम भनेको चाहिँ बधाई रकम हो भने अब यो चाहिँ फुल सँगसँगै यो दिने कुरा चाहिँ के हो, समवेदना रकम हो। समवेदना रकमलाई चाहिँ के भन्छ हेरौँ। यहाँनिर उइगुम भन्ने कुरा त दिएको छ, पछाडिको उइ र गुम भन्ने कुरा त दिएको छ, साउइगुम भन्दैन है। संवेदना रकमलाई साउइगुम भन्दैन। छुगुइगुम भनेको चाहिँ बधाई रकम हो, यो बधाई रकम होइन। यस्तो कुराहरू मायाको कुराहरू अथवा चाहिँ सँगै चाहिँ यो सन्मूलको कुराहरू आएको छ भने हामी छुगुइगुम भन्थ्यौँ। खोगुइगुम भन्ने कुरा पनि होइन भने आन्सर चाहिँ हाम्रो 4 नम्बर छोइगुम भन्छ है। छोइगुम भन्ने कुरा, छोइगुम भनेको के हो, समवेदना रकम भन्छ। आन्सर चाहिँ हाम्रो 3 नम्बरको 4 छोइगुम भन्ने कुरा। ल अब 4 नम्बरमा, 4 नम्बरलाई हेरौँ त। 4 नम्बरमा भन्छ हाम्रो थाउम खुरिमुल फोको खानगे इन्धन खुरिमुल खुरु सिप्सियो भन्छ। दिएको चित्रलाई हेरेर चाहिँ सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ है। सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। यहाँनिर याङसुङ फ्याङदुङ भन्छ। यो याङसुङ फ्याङदुङ भनेको चाहिँ लैङ्गिक समानता भनेको है, लैङ्गिक समानता भन्छ, लैङ्गिक समानता भनेको छ। अब लैङ्गिक समानताको चाहिँ चित्र कुन हो भन्ने कुरा हेरौँ। यो 1 नम्बरमा के हो, 1 नम्बरमा चाहिँ हो हाम्रो याङसङ फ्याङदुङ भन्ने कुरा है। याङसङ फ्याङदुङ भनेको चाहिँ 1 नम्बरमा हो। याङसङ फ्याङदुङ भनेको 1 नम्बरमा हो लैङ्गिक समानता। 2 नम्बरमा भनेको चाहिँ है सङिन्जी खामसुसङ हो। यो सङिन्जी खामसुसङ भन्छ, भनेको लैङ्गिक संवेदनशीलता भनेको, संवेदनशीलता भन्ने कुरा, लैङ्गिक संवेदनशीलता भन्ने कुरा हो है। 2 नम्बरको लैङ्गिक संवेदनशीलता भन्ने कुरा हो है। अनि 1 नम्बरको याङसङ फ्याङदुङ, 2 नम्बरको लैङ्गिक संवेदनशीलता भन्ने कुरा। 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के भनेको यो हाजी मासेयो भन्छ, नगर्नुहोस्, नगर्नुहोस् भन्ने कुरा के हो हेर्नु त। नगर्नुहोस् भन्ने कुरा हाम्रो उइसारुल फ्योनादा भन्छ, उइसारुल फ्योनादा भन्छ। आफ्नो कुरा अभिव्यक्त गर्नु भनेको, आफ्नो कुरा अथवा विचार, आफ्नो कुरा अथवा चाहिँ विचार व्यक्त गर्नु, उइसारुल फ्योयनादा भन्ने कुरा हो है। उइसारुल फ्योयनादा आफ्नो कुरा विचार अथवा विचार व्यक्त गर्नु। 4 नम्बरमा के हो यो? सङबेल छाई भन्ने कुरा हो है। सङबेल छाई भनेको चाहिँ लैङ्गिक भिन्नता भन्छ, लैङ्गिक भिन्नता भन्छ। अब चाहिँ हामीले लैङ्गिक समानता भन्छ। यहाँनिर तराजुको जस्तो चित्र दिएको छ, लैङ्गिक समानता भनेको दुईटै चाहिँ बराबर भन्छ, महिला पुरुष बराबर, लैङ्गिक समानता, याङसङ फ्याङदुङ भन्ने कुरा। यो भनेको चाहिँ सङ इन्जी खाम्सुसङ भनेको लैङ्गिक संवेदनशीलता भन्छ। र 4 नम्बरको के हो? उइसारुल फ्योयानादा भन्ने कुरा, आफ्नो विचार अभिव्यक्त गर्नु। अनि 4को चाहिँ सङबेल चाहिँ लैङ्गिक भिन्नता। अब चाहिँ आन्सर चाहिँ हाम्रो 1 नम्बर है, लैङ्गिक समानता भन्ने कुरा। ल त्यसपछि अगाडि हेरौँ, अब 5 नम्बरलाई हेरौँ है। ल यहाँनिर चाहिँ आन्सर लगाइहालौँ हामी। 4को लैङ्गिक संवेदनशीलता भन्ने कुरा, 3को चाहिँ छोइगुम भन्ने कुरा, अनि त्यसै गरी हाम्रो 2 नम्बरको चाहिँ हाम्रो अबैनल भन्ने कुरा, फुमोनिमके कोसुल थारा थोरिम निदा भन्छ। र 1 नम्बरको चाहिँ हाम्रो 1 नम्बर नै छजाङ आधा भनेको सेभ गर्नु भन्ने कुरा। अब चाहिँ हामी मिचुललाई हेरौँ, मिचुलहरू हेरौँ त। थाउमजुङ मिचुल छिन फुबुनी मान्नुन गसुन मौसमनिका भन्छ। दिएको चाहिँ अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने कुरा के हो भन्छ। यहाँनिर हेर्नु 1 नम्बरमा वान छुङजेरो सान छेफुमुन छ हान्थे जुसेयो भन्छ है। अब वान छुङजे भनेको चाहिँ प्री फर्म हो है, प्री फर्म भन्छ जसलाई हामी प्याकिङ फर्म भन्ने कुरा, प्याकिङ गर्ने फर्म भन्छ, प्याकिङ फर्म भन्छ है। प्याकिङ फर्म हो, प्याकिङ गर्ने फर्म हो। प्याकिङ गर्ने फर्मले चाहिँ सान भनेको चाहिँ किनेको भनेको, सादा भनेको किन्नु हो भने किनेको छेफुमुन सामान चाहिँ छ हान्थे जुसेयो भन्छ, मलाई दिनुहोस् भन्छ है। छेफुमुल सामानलाई के अरे सामान चाहिँ मलाई दिनुहोस् भन्दाखेरि अब के हुन्छ यहाँनिर सानैन। प्री फर्मले के गर्ने हो? प्री फर्मले त प्याकिङ गर्ने हो है। प्री फर्मले प्याकिङ गर्ने हो भने वान छुङजेरो सान भनेको चाहिँ प्री फर्मले किनेको सामान मलाई दिनुहोस् भन्न मिल्दैन है, भने 1 नम्बर भएन। अर्को कुरा हेर्नु, वान छुङजेरो सान भन्छ, सान छेफुमुन छान्थे जुस्यो, यसले पनि के भन्छ भने वान छुङजेरो भन्छ, प्री फर्मले चाहिँ सान भनेको चाहिँ प्याकिङ गरेको भन्छ। अब यहाँनिर यो सादा भनेको, सादा भनेको के हो? प्याकिङ गर्नु है, सस्तो हुनु अथवा प्याकिङ गर्नु हो भने अब चाहिँ प्री फर्मले प्याकिङ गरेको सामान चाहिँ मलाई दिनुहोस् भन्ने कुरा है। प्री फर्मले चाहिँ प्याकिङ गरेको सामान मलाई दिनुहोस् भन्ने कुरा आन्सर पनि हाम्रो के हुन्छ? 2 नम्बर नै हुन्छ। प्री फर्मले प्याकिङ नै गर्ने हो। 3 नम्बर किन भएन भन्ने कुरा हेरौँ। वान छुङजेरो सानन छेफुमुन छान्थे जुसेयो भन्छ। अब यहाँनिर पनि के भन्छ भने वान छुङजेरो प्री फर्मले चाहिँ सानन भनेको चाहिँ किन्ने भनेको, सानन भनेको किन्ने हो भने किन्ने सामान चाहिँ मलाई दिनुहोस् भन्छ। प्री फर्मले सामान किन्ने भन्ने कुरा मिल्दैन भने 3 नम्बर भएन है। वान छुङजेरो फुल्नन सारामुन छान्थे जुसेयो भन्छ। अर्को प्री फर्मले चाहिँ फुल्लन भन्छ। अब फुल्लन भन्ने कुरा त त्यसै पनि हुँदैन, किनभने फुलदामा चाहिँ के हुन्छ, फुलदाको चाहिँ र अपवाद भएर चाहिँ फुन भन्ने कुरा हुन्छ एउटा त खोलेको, अनि प्री फर्मले अर्को कुरा चाहिँ खोल्नै मिल्दैन। प्री फर्मले चाहिँ प्याकिङ गर्ने हो भने प्री फर्मले खोल्ने कुरा चाहिँ सामान मलाई दिनुहोस् भन्छ। न त यहाँनिर के मिलिया छ, फुन हुनु पर्थ्यो एउटा कुरा त, अर्को प्री फर्मले चाहिँ फुन गर्न मिल्दैन भन्यो भने फुल्लन छेपुमुन छान्थे जुसेयो भन्न मिलेन भने आन्सर 4 भएन है। प्री फर्मले चाहिँ खोल्ने सामान मलाई दिनुहोस् भन्दाखेरि त फुन प्रयोग गर्ने हो खासमा है, फुनन प्रयोग गरिने हो भने फुनन प्रयोग गरिने हो, खोल्ने भन्नुको लागि फुनन प्रयोग गर्ने, यो चाहिँ फुन भनेको चाहिँ खोलेको हो भने अब यहाँनिर मिल्दैन, प्री फर्मले चाहिँ खोल्ने होइन भने आन्सर चाहिँ हाम्रो 2 नम्बर, 5 को आन्सर 2 नम्बर। ल 5 को 2।
ल 6 नम्बरलाई हेरौँ। अब 6 नम्बरमा भन्छ थाउम खुइमुल फोगो मान्नन मुन्जाङुल कुरुसुच्यो भनेको छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। अब यो चित्रलाई हेरौँ है, यो औषधि पसलको नन्दु याकपुक भन्छ है, यो नन्दु औषधि पसलको हाम्रो चाहिँ पर्चा दिएको छ।
यो पर्चालाई हेरौँ। यहाँनिर उन्याङ सिगान भन्छ। उन्याङ सिगान भनेको चाहिँ सञ्चालन समय भनेको है, कति बेरसम्म चाहिँ सञ्चालन हुन्छ भन्छ, सञ्चालन समय दिएको छ। सञ्चालन हुने समय कहिले छ? ओजन इल्गोप्सी बुथ ओहु यदलसी काजी है, बिहान 6-7 बजेदेखि साँझको 8 बजेसम्म लगभग 13 घन्टा भन्छ। 13 घन्टा चाहिँ यो उन्याङ सिगान रहेछ, 7 बजेदेखि साँझको 8 बजेसम्म। त्यसपछि हेरौँ 2 नम्बरमा युसिक सिगान भनेको छ आराम गर्ने समय भनेको। युसिक सिगान कति छ? ओहु यथुसी बुथ ओहु हान्सी काजी भन्छ। भनेको दिउँसोको 12 बजेदेखि दिउँसोको 1 बजेसम्म 1 घन्टा चाहिँ के छ हाम्रो हान सिगान तोङान युसिक सिगान, 1 घन्टासम्म चाहिँ आराम गर्ने समय। अनि छिल्यो सिगान भन्छ उपचारको समय है। तीमध्ये यिनीहरू चाहिँ सञ्चालनको समय हो है। कति बेरसम्म चाहिँ हाम्रो औषधि पसल सञ्चालन हुन्छ भन्ने समय चाहिँ उन्याङ सिगान हो। त्यसपछि त्यो मध्ये सञ्चालनको समयमध्ये 1 घन्टा हाम्रो 12 बजेदेखि 1 बजेसम्म चाहिँ आराम गर्ने समय हो। अब त्यो आराम गर्ने समयमा उपचार पाउने समय पनि छ। त्यो भनेको चाहिँ उपचार समय भनेको डाक्टरको सल्लाह सुझाव पाउने उपचारको समय चाहिँ हाम्रो ओजन यदल्सी बुथ ओहु खुसी काजी भन्छ है। कति रहेछ? 8 बजेदेखि लिएर चाहिँ 2 बजेसम्म। 8 बजेदेखि 2 बजेसम्म भनेपछि 8देखि 12सम्म 4 घन्टा भयो, अनि 4देखि 2 6 घन्टा, अनि 6 घन्टा 6 सिगान भयो। 6 सिगान मध्ये अब यहाँनिर 1 घन्टा आराम गर्ने समय पनि घटाउनुपर्छ है, किनभने 12 देखि 1 बजेसम्म त बिचमा 12 देखि 1 बजेसम्म त आराम गर्ने समय हो भने आराम गर्ने समयलाई घटाएर चाहिँ 6 सिगानमा चाहिँ हान सिगान घटाइदिनुपर्छ। हाम्रो कति रहन्छ? 66 सिगान। 66 सिगान भनेको उपचार पाउने समय हो है, 5 घन्टा 8 बजेदेखि 2 बजेसम्म। त्यसपछि छोङ्न्यो सिगान भन्छ। छोङ्न्यो सिगान अथवा थानुङ सिगान भन्ने एउटा कुरा हो, बन्द हुने समय अथवा चाहिँ है छोङ्न्यो सिगान भनेको बन्द हुने समय। ओहु यदल्सी आऊ भन्छ है, साँझको इयु भन्ने कुरा साँझको 8 बजेपछि चाहिँ हाम्रो के भन्छ बन्द हुन्छ। त्यसपछि युमुइल भन्छ, बिदाको दिन चाहिँ कहिले छ त? इरियोइल आइतबारमा, थुङ्युइल सार्वजनिकमा चाहिँ बिदाको दिन रहेको छ। अब यो अनुसार तलको वाक्य मिल्छ कि मिल्दैन, कतिवटा मिल्छ भन्ने कुरालाई हेरौँ। ल यसले हेरौँ हामी। ल अब हेरौँ याकुबुन सिम्या यल्सी काजी छिल्लो सर्भिस सेगुङ हामीरा भन्छ है। सिम्या भनेको मध्यरात्रिको भनेको है, मध्यरात्रि भन्छ, रातिको समय भन्छ है, मध्यरात्रि अथवा चाहिँ रातिको भन्छ। औषधि पसल चाहिँ रातिको 10 बजेसम्म उपचार सर्भिस चाहिँ उपलब्ध हुन्छ भनेको छ। औषधि पसल रातिको 10 बजेसम्म उपचार सर्भिस उपलब्ध हुन्छ भनेको छ। माथि हेर्नु त सञ्चालनको उपचारको समय छिल्लो सिगान भन्ने कुरा, छिल्लो सिगान कति छ? 2 बजेसम्म मात्रै छ, साँझको 10 बजेसम्म उपचार सर्भिस चाहिँ उपलब्ध हुन्छ भन्ने कुरा मिल्दैन है। त्यसपछि हेरौँ हेदाङ याकुकुन हुसिक सिगानी छुन्जे हाजी आन्सुमिदा भन्छ। यो भनेको हेदाङ भनेको सम्बन्धित हो, हेदाङ भनेको सम्बन्धित भन्छ ए सम्बन्धित अथवा चाहिँ ख्वानान भनेको पनि ख्वाल्यान भनेको पनि के हो, ख्वाल्यानसँगै ख्वानान भनेको पनि सम्बन्धित हो है। ख्वाल्यान ख्वानान भनेको चाहिँ सम्बन्धित भन्छ। सम्बन्धित याकुकेनन औषधि पसलमा युसिक सिगान आरामको समय चाहिँ सोन्जे हाजी आन्सुमिदा भन्छ। सोन्जे हादा भनेको उल्लेख गर्नु हो, सोन्जे हादा भनेको उल्लेख गर्नु भने उल्लेख गरिएको छैन भन्छ। यहाँनिर युसिक सिगान दिउँसोको 12 बजेदेखि 1 बजेसम्म चाहिँ आराम गर्ने समय छ भने उल्लेख छ, सोन्जे हाजी आन्सुमिदा भन्न मिलेन। यी याकुकेस हारु यल्थुसी सिगान छिल्लोरुल फादुल सिसुमिदा भन्छ है। भने के हो भने यो औषधि पसलमा चाहिँ दिनको 12 घन्टा उपचार प्राप्त गर्न सकिन्छ, 12 घन्टा उपचार प्राप्त गर्न सकिन्छ भन्छ। 12 घन्टा उपचार प्राप्त गर्न सकिन्छ त। अब यसको हिसाब गरौँ। हिसाब के भने 8 बजेदेखि 12 बजेसम्म हामीले योभन्दा अगाडि गरिसकेका थियौँ। 8 बजेदेखि 12 बजेसम्म कति भयो? 4 घन्टा भयो, प्लस 2 बजेसम्म गर्नु पर्यो। 8 बजेदेखि 2 बजेसम्म, 8 बजेदेखि 2 बजेसम्म चाहिँ 6 घन्टा भयो। 6 घन्टालाई कोरियनमा 6 सिगान भन्छ। त्यसपछि 1 घन्टा के छ हाम्रो यहाँनिर आराम गर्ने समय पनि छ। 12 बजेदेखि 1 बजेसम्म आराम गर्ने समय हो भने 6 घन्टामा माइनस हान सिगान, 1 घन्टा घट्यो भने उपचार प्राप्त गर्ने समय जम्मा 5 घन्टा हो भने यहाँनिर 12 घन्टा प्राप्त गर्न सकिन्छ। उपचार प्राप्त चाहिँ 12 घन्टा प्राप्त गर्न सकिन्छ भन्न मिल्दैन भन्यो भने आन्सर यो हुँदैन। ल यी याकुकुन हारु है। यो औषधि पसल चाहिँ दिनको चाहिँ यी याकुकुन हारु थास सिगान तोङान छिल्लेरुल फादल सिसिमिदा भन्छ। यो औषधि पसलमा दिनको 5 घन्टा अवधिसम्म चाहिँ उपचार प्राप्त गर्न सकिन्छ भन्छ। हो, 5 घन्टा अवधिसम्म उपचार प्राप्त गर्न सकिन्छ भन्छ है। जम्मा चाहिँ उपचार प्राप्त गर्ने समय पनि के हो? 5 घन्टा हो। माथिमा हामीले हिसाब गरेर पनि हेरिसक्यौँ, 5 घन्टा आन्सर नम्बर 4 नम्बर है। ल 6 को आन्सर 4। अब अगाडि हेरौँ। अब यहाँनिर एउटा चित्र दिएको छ, यसलाई हेरौँ। चित्रमा भन्छ, ल हेरौँ, ल ठाउँ नेयङ्गा खन्गे इन्नन कसुल खुरु सिप्स्यो भन्छ। दिएको चाहिँ विषयसँग सम्बन्ध भएको कुरालाई के हो भन्छ, कुरा छान्नुहोस् भन्ने कुरा दिएको छ। यो के हो भन्ने कुरा हेरौँ। यो भनेको के हो भने यहाँनिर यो भनेको यो घडीको दिशा भन्छ यसलाई है। घडीको यो दिशा हो, सिगे फाङ्याङ भन्छ। यो घडीको दिशा हो। यता सङ्केत छ भने यता सङ्केत छ भने यो के हो? सिगे फान्दे है, सिगे फान्दे फाङ्याङ भन्छ। सिधे फान्दे फाङ्याङ भनेको घडीको विपरीत दिशा भन्छ। घडीको दिशा र घडीको विपरीत दिशा भन्ने कुरा छन्। ल अब हेरौँ, सिगे फान्दे फाङ्याङ रो थोल्लिमेन यल्लिम भनेको छ। यो भनेको घडीको विपरीत दिशातिर हो, यहाँनिर दिएको छ नि हो। सिगे फान्दे फाङ्याङ रो थोल्लिमेन यल्लिम भन्छ। घडीको विपरीत दिशातिर थोल्लिमेन घुमायो भने खुल्ने भनेको, घडीको विपरीत दिशातिर घुमायो भने खुल्ने भन्छ। हो, यो कुरा चाहिँ घडीको विपरीत दिशातिर उल्टो घुमायो भने चाहिँ खुल्छ भन्ने कुरा हो। आन्सर पनि 1 नम्बर नै हुन्छ। वेन्चुकुरो मिलिमेन यल्लिनन मुन भन्छ। दायाँतिर चाहिँ धकेल्यो भने खुल्ने ढोका भनेको यो दायाँतिर धकेल्यो भने खुल्ने ढोका होइन। सिगे फाङ्याङ रो थोल्लिमेन यल्लिम भन्छ। घडीको दिशातिर घुमायो भने खुल्ने भन्छ। घडीको दिशातिर भनेको यो सेतोवाला चाहिँ यता हुनुपर्छ है। घडीको दिशातिर भनेको यताको साइड घुमेको हुनुपर्छ। यो घडीको दिशा भन्ने कुरा होइन भन्यो भने 3 नम्बर भएन। अब 4 नम्बरमा भन्छ ओरुन चौगुल मिलिमेन यल्लिनन मुन भनेको है, दायाँतिर चाहिँ धकेल्यो भने खुल्ने ढोका भनेको, यो चाहिँ दायाँतिर धकेल्यो भने खुल्ने ढोका होइन है। ओरुन चोगुरो मिलिमेन यल्लिनन मुन पनि होइन, वेन चोगुरो मिलिमेन यल्लिनन मुन पनि होइन, सिगे फाङ्याङ रो थोल्लिमेन यल्लिन पनि होइन। यो भनेको घडीको विपरीत दिशातिर घुम्यो भने खुल्ने चाहिँ ढोका हो भन्छ। भन्यो भने अब 7 नम्बरको आन्सर 1 नम्बर है। ल अब 8लाई हेरौँ। 8मा के भन्छ? 8मा हाम्रो चाहिँ खन्गे इन्धन दिएको छ। ठाउँ थान्नवा फिसुतान मारुन मौसमिका भन्छ। फिसुतान है, खन्गे इन्धन भनेको कि फिसुतान मारुन मौसमिका भन्छ। उस्तै अर्थ के हो भन्छ, उस्तै कुरा के भन्छ? अल्लुन भनेको तुरुन्तै हो है, अल्लुन भनेको तुरुन्तै भन्छ। त्यसपछि थाङजाङ भन्छ। थाङजाङ भने पनि के हो? तुरुन्तै। थाङजाङ भनेको तुरुन्तै हो। सँगै यो खोत भनेको के हो? तुरुन्तै हो। फारो भनेको के हो? तुरुन्तै हो है, फारो। छिक्चिन भनेको पनि तुरुन्तै हो है, छिक्चिन भनेको पनि तुरुन्तै हो। खोत भनेको तुरुन्तै हो। फारो भन्ने कुरा है, फारो भनेको पनि तुरुन्तै हो भन्यो भने अब आक्का भनेको केही बेर अघि हो, आक्का भनेको केही बेर अघि हो। मिरी भनेको अगावै हो। यसले के हुन्छ भन्छ, कुनै पनि काम चाहिँ गर्नुपर्ने काम, कामको थालनी सुरु भइसकेको हुन्छ, तर कामको थालनी सुरु भइसक्यो, वास्तवमा गर्नुपर्ने काम बाँकी, वास्तविक काम बाँकी छ भने अथवा फ्युचरमा गर्ने भने, फ्युचरमा हुन्छ भने यहाँनिर मिरीको प्रयोग गर्ने, अगावै भन्ने कुरा। फल्छ भनेको पहिला नै है, यो भनेको के हो भने सोचे भन्दा पहिल्यै भइसकेको कुरा, सोचे भन्दा अगावै भएको कुरामा लाग्छ, सोचे भन्दा अगावै भएको कुरा गर्दाखेरि फल्छ, अनि अगावै कामको थालनी सुरु भइसकेको छ तर वास्तविक काम चाहिँ बाँकी छ भने मिरी। आक्का भनेको केही बेर अघि भन्छ है। अनि थाङजाङ भनेको तुरुन्तै, खोत भनेको तुरुन्तै, फारो भनेको तुरुन्तै, छिकपिचिन भनेको तुरुन्तै, अल्लुन भनेको पनि के हो? तुरुन्तै हो भन्यो भने आन्सर चाहिँ थिचो जान्छ हाम्रो 1 नम्बर। आक्का भएन, मिरी भएन, फल्छ भएन भने आन्सर 1 नम्बर। 8 को आन्सर 1 नम्बर है। ल अब 9 नम्बरमा हेरौँ। 9 नम्बरमा भन्छ थाउम थान्नवा खन्गे नन गसुन मोसुमिका भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेको छ। खोङ्गी भनेको हावा है, खोङ्गी भनेको हावा, हिम भनेको बल, सँगै खिउन भन्छ। खिउन भनेको बल अथवा ताकत हो भने ताकत भन्छ, ताकत अथवा ताकत, ताकत भन्ने कुरा। अनि खिउन भनेको तापक्रम, खिउन भनेको बल, खिउन भनेको तापक्रम, सुच्चा भनेको अङ्क, मोत भनेको किला है, मोत भनेको किला। ल अब हेरौँ त कति नम्बर मिल्छ होला आन्सर मिलाउँ त। ल अब अप्सनहरू पनि हेरौँ। खिलिदा भनेको सापट्टि के अरे सापट्टि दिनु भन्छ है, सापट्टि लिनु भन्ने कुरा है, सापट्टि लिनु, खिलिदा सापट्टि दिनु, छ आधा थप गर्नु, छ आधा सुगा आधा अझै गर्नु, थप गर्नु, छ आधा सुगा आधा भने अझै गर्नु भन्छ। अनि सँगै यस्तै था आधा भन्ने कुरा छ। था आधा भने फेरि सबै गर्नु हो, सबै गर्नु भन्छ। था आधा भनेको सबै गर्नु, सुगा आधा भनेको थप गर्नु, थप गर्नु, छ आधा भने पनि थप गर्नु भन्छ है, अझै गर्नु, थप गर्नु भन्ने कुरा। था आधा सबै गर्नु, छ आधा अझ गर्नु। पेदा भनेको चाहिँ घटाउनु है, घटाउनु, निकाल्नु अथवा हटाउनु है। त्यसपछि इप्ता भनेको लगाउनु, कपडा लगाउनु भन्ने कुरा। ल अब हेरौँ त कति हुन्छ होला। हावालाई चाहिँ सापट्टि दिनु, खोङ्गी हिम सुत्ता मोत भने सबैसँग मिल्ने, सापट्टि दिनु सबैसँग मिल्दैन। ए हावालाई सापट्टि दिनु, बललाई सापट्टि दिनु, अङ्कलाई सापट्टि दिनु, त्यसै गरी हाम्रो यो किलालाई सापट्टि दिनु भन्ने हुँदैन। छ आधा भने थप गर्नु भन्छ, हावा थप गर्नु त हुन्छ होला है, हावा चाहिँ अझै हाल्नु चाहिँ हुन्छ होला, थप गर्नु भन्ने हुन्छ होला, तर यहाँनिर हावासँगै बललाई चाहिँ अझ गर्नु भन्ने हुँदैन, अङ्क अझ गर्नु भन्ने कुरा हुँदैन भन्यो भने छ आधा हुँदैन। त्यसपछि खोङ्गिरुल पेदा भन्छ। खोङ्गिरुल पेदा भनेको हावा निकाल्नु भनेको है, खोङ्गिरुल पेदा हावा निकाल्नु। हिमुल पेदा भन्छ, हिमुल पेदा भनेको चाहिँ बल निकाल्नु, बल सकिनु भन्ने कुरा है, बल सकिनु भन्ने कुरा, बल घटाउनु भन्ने कुरा। सुत्तारुल पेदा भन्छ, सुत्तारुल पेदा भने अङ्क हटाउनु भनेको है, अङ्क हटाउनु भनेको अङ्क घटाउनु भन्ने कुरा। मोत भनेको किला, मोसुल पेदा भनेको चाहिँ किला अथवा काँटीलाई चाहिँ निकाल्नु भन्ने कुरा हो। मोसुल पेदा भनेको किला अथवा काँटी निकाल्नु भन्छ है। ल त्यसपछि इप्ता भन्छ, इप्ता, इप्ता हावा लगाउनु हुँदैन, बल लगाउनु हुँदैन है। हिमुल सुधा भन्ने कुरा भन्छ, बल प्रयोग गर्नु भनेको हिम सुधा भन्छ नि, हिम सुधा भन्छ। हिमुल सुधा बल प्रयोग गर्नु चाहिँ यहाँनिर हुन्छ, बल प्रयोग गर्नु भन्ने कुरा। तर यहाँनिर हिमुल इप्ता भन्ने कुरा कपडा लगाउनुमा लाग्छ भने यो कुरा भएन। आन्सर चाहिँ हाम्रो 3 नम्बर है, आन्सर 3 नम्बर। ल 10 नम्बरलाई हेरौँ अब। यो अस्ति इक्जाममा सोधेको क्वेसन पनि हो, यसलाई राम्रोसँग हेर्नु होला है, मजाले हेर्नु, कतिले मिलाउनु भयो कमेन्ट पनि गर्नु है, कति नम्बर आयो त्यो पनि कमेन्ट गर्नु, र इक्जाम चाहिँ कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नु है, सब्सक्राइब पनि गर्नु फेरि हो नि। ल थाउम खुरिमुल फोगो मानुन मुन्जाङुल खोरु शिक्षियो भन्छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँनिर एउटा चाहिँ हाम्रो स्केल दिएको छ, स्केलसँगै यो चाहिँ हाम्रो मोतको के अरे हाम्रो फोल्थु भन्छ है, यसलाई फोल्थुको चित्र दिएको छ, फोल्थु भन्छ है। फोल्थु भन्ने कुरा सँगै यसले चाहिँ सुनासा पनि भन्छ है। बोल्टलाई अर्को चाहिँ भाषामा भन्दाखेरि सुनासा पनि भन्छ, सुनासा, सुनासा अथवा फोल्थु भन्छ। र अर्को हेर्दाखेरि हामी नथु है, नट भन्ने कुरा, नथु भन्ने कुरा, नट र आम्नासा भन्ने कुरा। नटलाई आम्नासा पनि भन्छ, नटलाई आम्नासा, फोल्थुलाई सुनासा भन्छ। अब यो फोल्थु हो है, बोल्ट हो, सुनासा हो।
सुनासाको चाहिँ हामी यहाँनिर यो टाउको भन्छ, यो है यो सुनासाको चाहिँ टाउको लम्बाइलाई हेरिरहेको छौँ। यहाँनिर दिएको छ 1 भन् 0 देखि 1 2 3 सँगै है 3 दिएको छ, 1 2 3 भने 3 सेन्टिमिटरको कुरा दिएको छ। अब हामीले सेन्टिमिटरलाई हेर्दाखेरि कसरी हेर्ने भन्छ, एमएम र सेन्टिमिटरलाई कसरी हेर्ने त भन्ने कुरा, सिएम र एमएमलाई कसरी हेर्ने। मानौँ कि हाम्रो 10 सेन्टिमिटर बराबर है 10 सेन्टिमिटर बराबर 100 एमएम, 10 सेन्टिमिटर 100 एमएम अथवा 1 सेन्टिमिटर बराबर 10 एमएम हो भने 10 गुणा 100 एमएम पनि त भन्न मिल्यो नि त है। 10 सेन्टिमिटरलाई 100 एमएम पनि भन्न मिल्यो अनि 1 सेन्टिमिटरलाई 10 एमएम पनि भन्न मिल्यो, किनभने 1 सेन्टिमिटर बराबर 10 सेन्टिमिटर। अब त्यसो हो भने अब हामीले के अरे 15 एमएमलाई 15 एमएम छ भने अब हामीले 15 एमएमलाई के पनि भन्न पायौँ त 1.5 सेन्टिमिटर भन्न पायौँ। ए किन भन्न पायौँ, 1500 एमएम भनेकै कति, के अरे 15 एमएम भनेकै कति हो, 1.5 सेन्टिमिटर हो है। हो अब हेर्नु यो 1 2 3 4 5 छ है, अनि 1 2 3 4 5, अनि 1 2 3 4 5, 1 2 3 4 5 भने यो चाहिँ कति हो, यहाँ चाहिँ 1 सेन्टिमिटर हो, यहाँ है 2 भन्छ है, यहाँ 0 छ, 0 देखि 1 सेन्टिमिटर, यो 2 सेन्टिमिटर हो भन्यो भने हामीले यो 10 भयो भने कति हो, 1 सेन्टिमिटर हो, 1 देखि 10 सम्म भयो 10 1 सेन्टिमिटर हो भन्यो भने त्यो 1 सेन्टिमिटरलाई हामीले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भनेर चाहिँ 10 एमएम पनि त भन्न पायौँ नि है। त्यस्तै कुरा हो। अब यहाँनिर चाहिँ हाम्रो 3 सेन्टिमिटर दिएको छ, 3 सेन्टिमिटर छ भने हामीले यसलाई 30 एमएम भन्न पनि पाउँछौँ। 2 सेन्टिमिटर छ भने 20 एमएम भन्न पनि पाउँछौँ भन्छ है। ल यही आधारले हामीले उसलाई हेर्नुपर्ने हुन्छ, रुलरलाई हेर्दाखेरि यही आधारले हेर्नुपर्छ। अब हेरौँ चाहिँ आन्सर कति मिल्छ कि मिल्दैन। आम्नासाए मरिनन 30 सेन्टिमिटर इम्निदा भन्छ। आम्नासाको भन्छ, यो आम्नासा भने अब नट हो, नटको टाउको चाहिँ 30 सेन्टिमिटर हो भन्छ। यो नटको टाउको त हो, यो ठिक छ, के अरे नटको टाउको होइन है, यो बोर्ड हो, फेरि आम्नासै भन्न मिलेन यहाँनिर है। आम्नासाए मरिनन 30 सेन्टिमिटर इम्निदा भन्छ, न त यो 30 सेन्टिमिटर छ न त यो आम्नासा नै हो भने 1 नम्बर मिल्दैन। अब 2 नम्बरलाई हेरौँ, आम्नासाए मरिनन 30 एमएम इम्निदा भन्छ है। आम्नासाको टाउको चाहिँ 30 एमएम हो भन्छ है, 30 एमएम हो, आम्नासाको टाउको 30 एमएम हो भन्छ। 30 एमएम त हो तर यो आम्नासा होइन भने आन्सर 2 पनि मिलेन। सुनासाए मरिनन 30 सेन्टिमिटर इम्निदा भन्छ। सुनासा हो, यो सुनासा हो, नट हो, नटको टाउको चाहिँ 30 सेन्टिमिटर छ भन्छ। 30 सेन्टिमिटर छैन, 3 सेन्टिमिटर छ है, 3 सेन्टिमिटर छ भने अब यो पनि होइन। 4मा हेरौँ, सुनासाए मरिनन 30 एमएम इम्निदा भन्छ है। सुनासाको टाउको चाहिँ भन्छ है, यो सुनासा भन्नेको टाउको चाहिँ कति छ, 30 एमएम हो भन्छ। हो 30 एमएम हो, जसलाई 3 सेन्टिमिटर भनेको चाहिँ 10 एमएम इन्टु 3 भएको हो, 10 एमएम इन्टु 3 भएको 10 एमएम बराबर 1 सेन्टिमिटर है, 10 एमएम बराबर 1 सेन्टिमिटर। अब चाहिँ 10 सेन्टिमिटरवाला 3 छन् भन्यो भने 30 एमएम हुन्छ। यही आधारले हाम्रो यहाँनिर सुनासाको टाउको लम्बाइ चाहिँ 30 एमएम हो भन्ने कुरा आन्सर पनि हाम्रो 4 नम्बर है, आन्सर हाम्रो 4 नम्बर हुन्छ। ल आन्सर 4 नम्बर है, 10 को आन्सर 4। अब यहाँनिर सुनसदेरोलाई हेरौँ हामी, सुनसदेरो दिएको छ। ल ठाउँ खुरिमुल सुनसदेरो माछुसयो भन्छ। दिएको चित्रलाई चाहिँ क्रम अनुसार मिलाउनुहोस् भन्छ। यहाँ चित्र दिएका छन् र यी चित्रहरूलाई चाहिँ क्रम अनुसार मिलाउनु भनेको छ। हेरौँ, वन्दानुन लथा भन्छ सुरुमा चाहिँ कपडा राख्नु भनेको है, कपडा राख्नु भनेको मेसिनभित्र कपडा राख्नु भनेको वन्दानुन लथा कपडा राख्नु।
याकुमुल नथा भनेको केमिकल राख्नु भन्छ, औषधि राख्नु अथवा चाहिँ केमिकल राख्नु भनेको, केमिकल हाल्नु भनेको है। याकुमुल नथा केमिकल हाल्नु। फेबे खादा भने चाहिँ ब्लिच गर्नु भन्छ है, सेतो बनाउनु भनेको, रङ हटाउनु भन्ने कुरा है, सेतो बनाउनु। अनि वन्दानुल फेदा भने चाहिँ कपडा फिजाउनु भनेको, कपडा फिजाउनु भन्छ। वन्दानुल फेदा भनेको कपडा फिजाउनु। वन्दानुल नथा कपडा राख्नु, याकुमुल नथा औषधि राख्नु है। सँगै त्यसपछि फेबे खादा सेतो बनाउनु, ब्लिच गर्नु अथवा चाहिँ ब्लिच गर्नु भन्छ यसले, ब्लिच गर्नु, ब्लिच गर्नु, सेतो बनाउनु भन्ने कुरा। वन्दानुल फेदा भने चाहिँ कपडा फैलाउनु अथवा फिजाउनु भनेको, कपडा फिजाउनु अथवा फैलाउनु भन्ने कुरा। अब हामीले चित्रलाई हेर्दाखेरि हेरौँ, यो सुरुमा चाहिँ यो कपडा चाहिँ यता मेसिनमा राखिरहेको कुरा, यो कपडा हो, यो कपडालाई चाहिँ यो मेसिनमा हालिरहेको छ। एक नम्बर त्यो वन्दानुल नथा भइहाल्यो। त्यसपछि हाम्रो के कुमुल नथा भन्छ, औषधि राख्नु भन्ने कुरा। औषधि राख्नु को छ? यो दिएको छ नि, डाक्टरको जस्तो चित्र दिएको छ, यसले चाहिँ औषधि लगेर गइरहेछ भने यो के हो? याकुमुल नथा हो भने ए भइहाल्यो, ए पछि सी। अनि त्यसपछि के भन्छ? फेबे खादा भन्छ, सेतो बनाउनु। अब कति नम्बरमा सेतो बनाइरहेको छ? हो यहाँनिर बी नम्बरमा हेर्नु त, यो कपडाले चाहिँ मेसिनबाट निकालेर यो यहाँनिर हाया छ भन्छ, यो सेतो बनाइरहेको छ। यो रातो के अरे पहेँलो कपडालाई के गरिरहेको छ? सेतो बनाएको छ। पहेँलो कपडालाई सेतो बनाएको छ भने यो के हो? ब्लिच गर्नु भयो एसिबी। त्यसपछि यो के भयो? कपडालाई हेर्नु त पुरै फिजाएको छ, कपडालाई फिजाउनु एसिबिडी। अब कति नम्बरमा छ त एसिबिडी भन्ने कुरा? एबिसिडी एक नम्बरमा भएन, एसिबिडी भन्ने कुरा दुई नम्बर, आन्सर पनि दुई नम्बरमा। एडिसिबी भएन, सिबिएडी पनि भएन भने आन्सर दुई नम्बर एसिबिडी भन्ने कुरा। ल त्यसपछि अब हेरौँ अगाडि, यसको आन्सर दुई नम्बर। अब 12 नम्बरमा हेरौँ त, 12 नम्बरमा के दिएको छ भन्ने कुरोलाई हेरौँ है। 12 नम्बरमा भन्छ थाउम सलमेङ्गी आलमाजुन अविरुल खोरुसिप्चियो भनेको छ। ल बताउने हो। अब 12 नम्बरलाई हेरौँ। 12 नम्बरमा के भन्छ भने 12 देखि 14 मा भन्छ थाउम सलमेङ्गी आलमाजुन अविरुल खोरुसिप्चियो भन्छ। दिएको व्याख्यामा अति मिल्ने अविलाई छान्नुहोस् भन्छ है। अब अविहरू हेरौँ, यहाँनिर सुरुमा तल अप्सनमा के दिएको छ भने खुनमुजी भन्छ। खुनमुजी भन्ने कुरा है, खुनमुजी भनेको कार्यस्थल हो, कार्यस्थल भन्छ है। हाम्रो यो खुन्मु भनेको काम हो, खुन्मु भनेको काम हो, यो छियक भनेको क्षेत्रबाट आएको है, कार्यक्षेत्र भनेको है, कार्यक्षेत्रलाई चाहिँ खुनमुजी भनेर भन्छ है। त्यसपछि युजक्ची भन्छ। युजक्ची भनेको ऐतिहासिक स्थल भन्छ, ऐतिहासिक पर्यटकीय स्थल, ऐतिहासिक पर्यटकीय स्थलहरू भनेको युजक्ची भन्छ है। युजक्ची भनेको ऐतिहासिक पर्यटकीय स्थल हो। त्यसपछि हाम्रो याङजी भन्छ। याङजी भनेको भ्रमण स्थल भन्छ, याङजी भनेको भ्रमण स्थल हो। फाङवाङजी भनेको पर्यटकीय स्थल हो है। यहाँनिर यहेङको चाहिँ पछाडि छियकबाट आएको है, यो चाहिँ फाङवाङजी भनेको चाहिँ पर्यटकीय स्थल भन्छ, पर्यटकको यो छिबाट आएको क्षेत्र भन्छ। युजक भनेको चाहिँ इतिहास हो, पर्यटक हो है, ऐतिहासिक पर्यटन भन्छ। यो चाहिँ छियक भनेको क्षेत्रबाट आएको चाहिँ। खुनमुजी कार्यस्थल, युजकजी ऐतिहासिक पर्यटकीय स्थल, यहेङजी भ्रमण स्थल, फाङवाङजी भन्छ पर्यटकीय स्थल। अब यी मध्ये चाहिँ के को बारेमा व्याख्या गरेको छ भन्ने कुरालाई हेरौँ हामी। ख्वागा सारामदुरे सेङवाल हुन्दगे नामा इत्तन छाङसोरो भन्छ है। ख्वागा भनेको चाहिँ विगतमा भनेको, विगतका भनेको है, पुराना भनेको, विगत अथवा चाहिँ पुरानो भन्छ है, विगतका अथवा पुराना सारामदुरे मान्छेहरूले चाहिँ सेङवाल हुन्जगे भनेको चाहिँ जीवनयापनमा चाहिँ निशान भन्छ। यो हुन्जक भनेको निशान हो है। निशान चाहिँ नामाइदन बाँकी छाडेको छाङसोरो स्थानको रूपमा, यक्षाजगुरो ऐतिहासिक रूपमा सुङ्योहान खनमुल भन्छ। सुङ्योहान भनेको महत्त्वपूर्ण खनमुल भवनहरू, मुदम भन्छ। मुदम भनेको समाधि अथवा चिहान भनेर भन्छौँ नि, हो चिहान भन्ने कुरा हो, चिहान अथवा समाधि। युमुल भन्छ। युमुल भनेको के हो भने युमुल भनेको चाहिँ पुरातात्विक शब्दहरू, के पुरातात्विक वस्तु भन्छ अथवा पुराना वस्तु भन्ने कुरा, पुराना वस्तु भन्ने कुरा है।
पुराना वस्तुहरू चाहिँ फोजोन थोइय खुसिमिदा भन्छ है। यहाँनिर चाहिँ फोजोन थोइय खुसुमिदा होइन कि इसुमिदा भन्ने कुरा है। फोजोन थोइय इसुमिदा भन्छ, संरचना भएको, संरक्षण भएको छ भन्छ। फोजोन थोइय भनेको जस्ताको त्यस्तै भनेको, संरक्षित भन्छ, संरक्षित रहेको छ अथवा संरक्षित छन् भनेको है। फोजोन थोइय इसुमिदा भन्छ, संरक्षित छन् भन्ने कुरा। विगतमा मान्छेहरूको जीवनयापनको चाहिँ निशानहरू बाँकी छाडेको स्थानको रूपमा ऐतिहासिक महत्त्वपूर्ण भवनहरूसँगै के भन्छ चिहानहरू है, समाधिहरू, अनि त्यसै गरी यो पुरातात्विक शब्द अथवा पुराना वस्तुहरू आदि चाहिँ फोजोन थोइय इसुमिदा भनेको चाहिँ संरक्षण भएका छन्, जस्ताको त्यस्तै बाँकी रहेका छन् भन्छ, संरक्षित छन् भनेको। ल अब चाहिँ पर्यटक खुनमुजी भन्ने कार्यस्थल होइन है, माथि कार्यस्थलको बारेमा कुरा गरे होइन, ऐतिहासिक परम्परागत घरहरू भनेको छ, भवनहरू भनेको छ, समाधिहरू भनेको छ भने युजक्ति भन्छ हो। यो के हो? ऐतिहासिक पर्यटकीय स्थलहरू, ऐतिहासिक स्थल भन्छ। भ्रमण गर्ने ठाउँ भनेको हामीले भ्रमण कहाँनिर भ्रमण गर्न गएका छौँ ती ठाउँहरू होइन, यो चाहिँ परम्परागत रूपमा चाहिँ बाँकी रहेका चाहिँ अथवा बाँकी रहेका निशानहरू भन्ने कुरा हो भने अब हाम्रो चाहिँ भ्रमण स्थल भन्न मिल्दैन, सँगै यो पर्यटकीय स्थल भन्न पनि मिल्दैन। पर्यटकीय स्थल भनेको चाहिँ राम्रो देखिने त हो, तर यो चाहिँ पुराना शब्दहरू अथवा चाहिँ पुराना निशानहरू बाँकी रहेको ठाउँ हो भन्ने कुरा स्पष्टसँग उल्लेख छ भने आन्सर पनि हाम्रो के हुन्छ? आन्सर भनेको युजक्ति ऐतिहासिक पर्यटकीय स्थल भन्छ। ल अब 13 नम्बरलाई हेरौँ, यसको 2 नम्बर 13मा हेरौँ त। सुर्यु सुनेक थुङ फान्मेयोङ मुलफुमी पोगान थोइय खेक्सिरे छागुन नेङजाङ्गु तोनन खुगतुरी छिन्यल थोइय सनबान इएयो भनेर भनेको छ। हेरौँ यसलाई। छुर्यु भन्छ। अब छुर्यु भनेको रक्सी भनेको है, सोजुबाट आएको यो छुर्यु भनेको चाहिँ, छोङ्नी भनेको प्रकार, सोजु भनेको चाहिँ रक्सी है। यो सोजु भनेको यो रक्सी हो, सोजु भनेको रक्सी हो, छोङ्नी भनेको प्रकार हो, रक्सीका प्रकार अथवा रक्सी भनेको है। यो चाहिँ छुर्यु भनेको चाहिँ रक्सी, सुनेक भनेको खाजा है, खाजा अथवा चाहिँ नास्ताहरू, थुङ आदि फान्मेयोङ मुलफुमी भनेको बिक्रीका सामानहरू, फोगान थोइय थोइन भन्छ है, स्टोर भएको खेक्सिरे गेस्ट रुमको सानो फ्रिज तोनन अथवा कुगतुरी भन्छ, ती कुराहरूलाई सिनेल थोइन सन्मान यो भनेको चाहिँ सजाएर राखिएको भन्छ, सजाएर राखिएको भनेको, सजाएर राख्नु भन्छ। सिनेल थोइया भने चाहिँ सजाएर राख्नु, सिनेल थोइया थोइन सन्मान यो भने सजाएर राखिएको, सन्मान भने र्याक भन्छ है, सजाएर राखिएको र्याक हो भनेर भनेको। ल हेरौँ त, रक्सी खाजा आदि चाहिँ बिक्रीमा प्रयोग गर्ने सामानहरू स्टोर भए राखिएको चाहिँ गेस्ट रुमको सानो फ्रिज अथवा तीहरूलाई चाहिँ सजाएर राखिएको एउटा र्याक हो भनेर भनेको छ। अब यो मेदु फुगोस भनेको चाहिँ बनेको रिपोर्ट भन्छ। यो चाहिँ बनेको रिपोर्ट भनेको के हो भने यो मेदु फोगोसले हामीले चाहिँ त्यो भित्र के खान्छौँ, के खानको लागि अर्डर गर्नुपर्छ, कुन कुरा खान्छौँ भन्ने कुरा चाहिँ के कुरालाई चाहिँ अर्डर गर्नु पर्यो भने त्यस्ता चाहिँ अलरेडी नै बनाएका चाहिँ रिपोर्टहरू हुन्छन्, लेखेका कुरा हुन्छन्, यो चाहियो है, यिनीहरू यस्तो यस्तो चाहियो हाम्रो रुममा भनेर आवश्यक सामग्रीहरूको रिपोर्ट गर्नको लागि हामीले चाहिने सामग्रीहरूको रिपोर्ट गर्नको लागि चाहिँ मेदु फोगोस भनेको चाहिँ बनेको अलरेडी बनेको चाहिँ मेडिट रिपोर्ट पत्र भन्छ। डिएनडी कार्ड भनेको चाहिँ do not disturb card भनेको है, do not disturb भन्छ है, do not disturb card भन्छ। यो के हो भने हामीलाई डिस्टर्ब नगर्नुहोस् भन्छ है। अहिले चाहिँ हामीले चाहिँ केही पनि गर्नु पर्दैन, सरसफाइ गर्ने केही गर्नु पर्दैन, हामी जस्ता छौँ अहिले हामी केही काममा छौँ अथवा मिटिङमा छौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस्, हामीलाई अहिले शान्तसँग रहन दिनुहोस् भनेर चाहिँ झुन्ड्याउने, ढोकामा चाहिँ झुन्ड्याउने एउटा कार्ड हो, जसले भन्छ do not disturb card भने डिएनडी कार्ड भन्छ। मिनी बार भनेको चाहिँ सानो बार भनेको है, कोठाभित्र जडान गरेको सानो बारलाई चाहिँ मिनी बार भन्छ। सानो बार भनेको चाहिँ कोठाभित्र जडान गरेको चाहिँ फ्रिज जस्तै है, फ्रिज जस्तै एउटा चाहिँ सानो चाहिँ बारलाई भन्छ, फ्रिज जस्तै हो, फ्रिज नै भनौँ, सानो फ्रिज हो। छिम्देबो भन्छ, छिम्देबो भनेको चाहिँ हाम्रो तकिया के अरे हाम्रो चादर हो, छिम्देबो भनेको चादर, खाटमा बिछ्याउने, सिथु पनि भन्छ जसलाई, सिथु भने नि चादर हो है। विशेष गरेर छिम्देबो भन्दा पनि सिथु आजभोलि धेरै प्रयोग गरिन्छ। अनि मिनी बार भनेको सानो बार हो, सानो फ्रिज हो। डिएनडी खादु भनेको चाहिँ भनेको अहिले सरसफाइहरू केही पनि चाहिँदैन भनेर चाहिँ कुनै कुराको लागि अस्वीकार गर्ने बेला चाहिँ प्रयोग गर्ने कार्ड चाहिँ डिएनडी कार्ड हो भने मेदु फोकोस भनेको अलरेडी नै बनेको रिपोर्ट हो। त्यो भित्र चाहिँ आवश्यक सामानहरूलाई चाहिँ यिनी चाहिन्छन् भनेर चाहिँ अलरेडी नै राखिएको सामानलाई चाहिँ हामी मेदु फोकोस भन्छ, बनेको रिपोर्ट हो। माथि भनेको छ साना चाहिँ कुराहरू राखेको, रक्सी खाजा जस्ता बिक्रीका सामानहरू स्टोर गरिराखेको, फ्रिज सानो गेस्ट रुमको सानो फ्रिज अथवा त्यो कुरालाई चाहिँ सजाएर राखिएको ऱ्याक हो भन्यो भने मेदु फोकोस होइन। डिएनडी खाजु भनेको चाहिँ यो कार्ड हो, त्यही खाजु भनेको कार्ड हो, फोकोस भनेको रिपोर्ट पत्र हो। यो मिनिवा भन्छ हो, मिनिवा भनेको सानो बार हो भने आन्सर पनि हाम्रो 3 नम्बर नै हुन्छ। छिम्देबो भनेको तकिया हो, ऱ्याक भन्ने कुरा होइन भने आन्सर 3 नम्बर, 13 को आन्सर 3 है। ल अब 14लाई हेरौँ। ख्वाङसान थुङ्गेस 석탄을 실제로 캐는 작업을 말합니다 भन्छ। ख्वाङसान भनेको चाहिँ हाम्रो के हो भने खनिजको काममा भनेको है, खनिज आदिमा चाहिँ 석탄을 कोइलालाई चाहिँ सिल्चेरो वास्तविक रूपमा चाहिँ है, वास्तवमा खेनेनन् भनेको खन्ने भनेको, वास्तवमा खन्ने छागबुल मारामिदा भन्छ कामलाई भनिन्छ है। खनिज क्षेत्रमा अथवा चाहिँ सुरुङको चाहिँ काम गर्दाखेरि खनिज क्षेत्रमा चाहिँ खनिजको ठाउँमा कोइलालाई चाहिँ वास्तविक रूपमा खन्ने कामलाई भनिन्छ भन्छ। सुनसल छागप भनेको चाहिँ सफा गर्ने काम हो, यो भनेको गहिराई सफा गर्ने काम भन्छ है, सफा गर्ने काम यो गहिराई भन्छ है। छिमजनमुल भन्छ, किचडहरू अथवा चाहिँ गहिराई सफा गर्ने काम हो। गहिराई सफा गर्ने कामलाई हाम्रो सुनसल छागप भन्छ। यो सुनसल भनेको सुनसल छागप भनेको सफा गर्ने काम अथवा गहिराई सफा गर्ने काम। खुल्चुई छागप भनेको चाहिँ रुख उखेल्ने काम, त्यो पनि कस्तो हो त जरासहितको रुख उखेल्ने कामलाई चाहिँ हामी खुल्चुई छागप भन्छ। अनि छेथान छागप भनेको यो कोइला खन्ने काम है, छेथान छागप भनेको कोइला खन्ने काम। फाल्फा छागप भनेको चाहिँ विस्फोटको काम, विस्फोटनको काम। फाल्फा छागप भनेको विस्फोटनको काम। अब सफा गर्ने काम, रुख उखेल्ने काम, कोइला खन्ने काम, विस्फोटनको काम भन्छ। अब माथि के भनेको छ, खनिज क्षेत्रमा भन्छ है, खनिज क्षेत्रमा आदिहरूमा चाहिँ कोइलाहरूले चाहिँ वास्तवमा खन्ने कामलाई भनिन्छ भन्यो भने हाम्रो सुनसल छागप भने गहिराई सफा गर्ने काम हो अथवा चाहिँ किचड सफा गर्ने काम हो। खुल्ची छागप भनेको रुख उखेल्ने काम हो, मिलेन। छेतान छागप भनेको कोइला खन्ने काम हो भने आन्सर पनि 3 नम्बर। यो फाल्फा छागप भनेको विस्फोटनको काम भन्छ, सँगै फोक्फाले भन्ने भन्छ, फोक्फा छागप, फोक्फा भन्ने कुरा, फोक्फा छागप भने पनि विस्फोटनको काम है। फोकबा राधा भन्ने कुरा है, फोक्फा राधा, फोकबा राधा भन्ने कुरा यिनीहरू विस्फोटनको काम हुन् भने 4 भएन, आन्सर चाहिँ हाम्रो 3 नम्बर। ल त्यसपछि 15 नम्बरलाई, 15 नम्बरमा हेरौँ। 15 र 16 भन्छ फिनखाने थुराकाल खाजाङ आलमाजुन गसु खुरुसुप्चो भन्छ। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर थ भनेको अझ भन्छ है, थ भनेको अझै भन्ने कुरा है, अझ। छाल भनेको राम्रोसँग, छाल भनेको राम्रोसँग, छाम भनेको साँच्चै, थो दो भनेको पनि, दो भनेको डिग्री पनि हो है, पनि पनि हो, डिग्री पनि हो, सँगै हाम्रो परदेश पनि हो है। ल ल अब अझ भन्छ, थ भनेको अझै, छाल भनेको राम्रोसँग, छाम भनेको साँच्चै, दो भनेको पनि पनि हो, डिग्री पनि हो, परदेश पनि हो है। ल अब माथिको चाहिँ वाक्यलाई हेरौँ। सुथैगुन सिगानेनन फसुबोधा छियाछरी भन्छ। काममा आउने जाने सिगानेनन समयमा फसुबोधा बसभन्दा चाहिँ छियाछरी भन्छ, सबवे पारुमनिदा डट डट पारुमनिदा अझै छिटो हुन्छ। थोरोएनन भन्छ, सडकमा चाहिँ छागा मानास फोक्सा फागी तेमुनि निदा भन्छ। सडकमा चाहिँ गाडी मान्ना छ भन्छ, गाडी धेरै भएर फोक्सा फागी तेमुनि निदा भन्छ, भिडभाड हुने भएको कारणले हो भन्छ। काममा आउने जाने समयमा चाहिँ बस अथवा बसभन्दा पनि सबवे डट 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 छिटो हुन्छ। सडकमा चाहिँ गाडी धेरै चाहिँ भिडभाड हुने भएकाले हो भनेको छ। गाडी के होला त, बसभन्दा पनि सबवे के हुन्छ? अझ छिटो हुन्छ कि राम्रोसँग छिटो हुन्छ कि साँच्चै छिटो हुन्छ कि पढ्दै छिटो हुन्छ के अरे अथवा पनि छिटो हुन्छ? बसभन्दा सबवे पनि छिटो हुन्छ भन्न मिल्दैन है, यिनीहरूसँगै अतिरिक्त कुरा होइन। बस तुलना गरेको छ भने मिल्दैन। साँच्चै छिटो हुन्छ भन्ने कुरा होइन है, साँच्चै छिटो हुन्छ भनेको होइन कि अझै छिटो हुन्छ भन्ने कुरा। बसभन्दा तुलना गर्दाखेरि साँच्चै भन्न मिल्दैन है, तुलना भन्छ, तुलना गरेको छ, साँच्चै छिटो हुन्छ होइन कि छाल राम्रोसँग छिटो हुन्छ पनि होइन, अझै छिटो हुन्छ भन्ने कुरा है। आउने जाने समयमा छुट्टैकुन सिकानिनन् कामबाट आउने जाने समयमा फसुबोधा छियाछरी भन्छ। बसभन्दा चाहिँ अझै पारुनिदा भन्छ है, बसभन्दा सबवे अझै छिटो हुन्छ। थोरो एनङ सडकमा चाहिँ छागा माना छ, गाडी जाम भएर भिडभाड हुने भएकाले हो भन्छ। साँच्चै छिटो हुन्छ। फेरि सडकमा चाहिँ छागा माना छ, गाडी चाहिँ जाम भएर चाहिँ गाडी धेरै भएर भिडभाड हुने भएकाले हो भन्ने कुरा छाम होइन कि थ भन्छ, अझै छिटो हुन्छ भन्ने कुरा। आन्सर पनि हाम्रो 1 नम्बर है। ल यसको आन्सर 1 नम्बर। ल अब 16 नम्बरमा हेरौँ। 16 नम्बरमा भन्छ छेगो भन्छ, छेगो भनेको स्टक, छेगोङ भनेको उपलब्ध, छेगोङ भनेको उपलब्ध, स्विप भनेको चाहिँ आयात भन्छ, आफ्नो देशमा भित्र्याउनु भनेको है, आयात देशमा भित्र्याउनु भन्छ ए भित्र्याउनु भन्ने कुरा। सुचुल भनेको निर्यात, देशबाट पठाउनु, देशबाट पठाउनु भन्छ। ल हेरौँ अब छाङ्गो छङ्निवा छुल्को इपको खिरोकुल छाले थुम्यान डट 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 फायागी सुक्सुमिदा भन्छ। गोदामको छङ्निवा भन्छ, व्यवस्थापन र छुल्को भन्छ। छुल्को भनेको भित्र राख्ने भनेको है, छुल्को भनेको छुल्को आधा भन्छ नि, छुल्को आधा भनेको के हो? सामान पठाउनु, भित्र राख्ने भनेको सामान पठाउनु भन्छ है, सामान पठाउने भनेको सामान पठाउने र इपको भनेको चाहिँ भित्र राख्ने भन्छ। सामान पठाउने र भित्र राख्ने खिरोकुल रेकर्डलाई छाल हेदुम्यान भन्छ। राम्रोसँग गरिदियो भने है, राम्रोसँग गरिदियो भने गोदामको व्यवस्थापन र सामान पठाउने, छुल्को भनेको सामान पठाउनु हो, इपको भनेको चाहिँ भित्र राख्नु हो भने त्यस राख्ने रेकर्डलाई छाल हेतुम्यान राम्रोसँग गरिदियो भने डट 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 फायाकी भनेको चाहिँ के हो? फायाकी सोचनिता भनेको चाहिँ ध्यानमा राख्नलाई है, रेकर्ड राख्नलाई भन्छ, रेकर्ड राख्न सुख सुविधा सजिलो हुन्छ भन्न खोजेको हो भने अब चाहिँ गोदामको व्यवस्थापनमा चाहिँ रेकर्ड राख्न सजिलो हुने केलाई चाहिँ राम्रोसँग राख्यो भने होला त? स्टकलाई राम्रोसँग कि उपलब्ध राम्रोसँग राख्ने कुरा भएन है, उपलब्ध भन्ने कुरा राख्नु भन्न मिल्दैन। स्विप भन्छ, आयात भनेर देशबाट पठाउने हो है, पठाउने चाहिँ राम्रोसँग राख्नु पर्यो। स्विप भनेर पठाउनु हो है, के अरे देशमा भित्र्याउनु हो भने भित्र्याउनुलाई चाहिँ राम्रोसँग राख्यो भने चाहिँ रेकर्ड र सहज हुन्छ भन्न मिल्दैन। सुचुल भनेको चाहिँ पठाउने भन्छ, पठाउनेलाई चाहिँ भित्र राख्यो भने राम्रोसँग चाहिँ रेकर्ड गर्न मिल्छ भन्न मिल्दैन भने यहाँनिर के भन्छ स्टक। गोदामको व्यवस्थापन र सामान पठाउने भित्र राख्ने रेकर्डलाई राम्रोसँग गरिदियो भने स्टकको चाहिँ रेकर्ड राख्न सहज हुन्छ भन्ने, स्टकको चाहिँ पकडमा राख्न सहज हुन्छ भन्ने कुरा, रेकर्डमा राख्नु, फाया खाँदा भन्ने कुरा, फाया खाँदा भने पकडमा राख्नु अथवा चाहिँ ध्यान राख्नु भन्ने कुरा हो, ध्यान राख्न सहज हुन्छ भन्ने कुरा आन्सर 1 नम्बर। ल त्यसो भए अब 16 को आन्सर 1। अब 17 मा हेरौँ, सुरुमा 17 मा यसलाई हेरौँ, क्वेसन पढौँ, त्यसपछि अप्सनहरू हेरौँ ल। ठाउँ खुरुलीको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भन्छ है, दिएको हरफलाई पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेर भनेको छ। ल हेर्नु 17 नम्बरमा के छ, खिगे फुफुमुल सुकेछ आन्दनहागे फुल्ली हाल्ते सायङ हानन खुङ्गुइम्निदा भन्छ। ए यो चाहिँ खिगे भनेको मेसिनको फुफुमुल पार्टलाई चाहिँ छुकेछ भन्छ। छुक भनेको के हो भने हाम्रो छुक भनेको यसलाई उ भन्छ सापट है, सापट भनेको चाहिँ जस्तै मेसिनको चाहिँ मेन भाग, मेन डन्डी भन्छ है, मेसिनको मेन भाग जुन जस्तै दाँतोलाई हेरौँ है, के अरे यो पिस्ने मिलको हेरौँ, सबैभन्दा मिल बुझ्ने चाहिँ मिल अथवा चाहिँ है यो मिलकोलाई हेरौँ। मिलको यो के हो? जाँतो, माथिल्लो जाँतो हो, यो तल्लो जाँतो हो भने यो तल्लो जाँतो घुम्छ नि, जुन तल्लो जाँतो हो यो यहाँदेखि ल्याएर यो पुल्ली हुन्छ यहाँनिर, है पुल्ली भन्छ। यो पुल्लीलाई चाहिँ यो बेल्ट हुन्छ है, यस्तो बेल्ट हुन्छ भने यो बेल्टको चाहिँ मेन पुल्ली जडान हुने यो बिचको मेन भाग यसलाई भन्छ सापट है। हो हेर्नु त, यो माथिको जाँतो हो, यो तल्लो जाँतो हो है। यी चाहिँ मिलको यो तल्लो जाँतो, यो माथिल्लो जाँतो हो भने अब यो चाहिँ तल्लो जाँतोको है, यो तल्लो जाँतो छ, यो तल्लो जाँतोलाई चाहिँ घुमाउने, यसलाई घुमाउने, अनि यो चाहिँ यो मेन चाहिँ जुन इन्जनसँग जडान गरिएको पट्टी हुन्छ, यो पट्टी अथवा यो पुली भन्छ यसलाई है। हो यो पुलीसँग जडान भएको यो मेन मेसिन चलाउन सहज पुर्याउने अथवा यो जाँतो चलाउन सहज पुर्याउने मेन भागलाई चाहिँ छुक भन्छ, सापट है। हो यी सापटलाई चाहिँ आन्जनागी सुरक्षित गरेर खुल्ली हाल्थे भनेको निकाल्ने बेलामा भनेको है, निकाल्ने बेलामा सायन प्रयोग गरिने खुङ्गु इम्निदा भन्छ औजार हो। खिय भनेको है, यहाँनिर उता खिय भन्छ, खिय भनेको गियर, गियर भन्छ, गियर। फेयरिङ भनेको बेरिङ, ए ब्यारिङ भन्छ, यो खिय भनेको बेरिङ। थुङ्गुल आदिलाई चाहिँ सोन्साङ अप्ची भन्छ, क्षति नभई भनेको, सोन्साङ भनेको क्षति हो, क्षति नभई। पेनेल्ते भनेको निकाल्ने बेलामा, निकाल्ने बेलामा सायङ प्रयोग गरिने खुङ्गु इम्निदा औजार हो भन्छ। मेसिनका पार्ट्सहरूलाई चाहिँ है, मेसिनका यी पार्टहरूलाई के गर्छ, छुकेछ भन्छ, सापटदेखि, सापटबाट के गर्छ, सुरक्षित गरेर चाहिँ छुट्याउने बेलामा अथवा निकाल्ने बेलामा प्रयोग गर्ने औजार हो। खिय भन्छ गियर, फेयरिङ भन्ने कुरा, फेयरिङ भनेको बेरिङ है, बेरिङहरू आदिहरूलाई चाहिँ कुनै क्षति नभई निकाल्ने बेला चाहिँ प्रयोग गर्ने औजार हो भनेर भनेको छ। अब यो प्रयोग गर्ने औजार के होला त? यो चाहिँ सिधै फुल्ल हो, पुलर हो है, फुल्ल भन्छ, यो फुल्ल पुलरको बारेमा हो यो खास कुरा। यो के को बारेमा हो? यो फुलरको बारेमा चाहिँ खास कुरा भएको छ। पुलर भन्ने कुरा मेसिनका पार्टहरूलाई चाहिँ सापटबाट सुरक्षित गरेर निकाल्ने बेलामा चाहिँ प्रयोग गर्ने औजार हो। गियर, बेरिङ आदिहरूलाई चाहिँ कुनै क्षति नभई निकाल्ने बेला प्रयोग गर्ने औजार हो भनेर भन्छ। अनि अब यो चाहिँ फुल्ल हो। अब तल दिएका चारवटा चित्रमध्ये कुनमा मिल्छ भन्ने कुरा हेरौँ। कसलाई चाहिँ फुल्ल भन्छ त? एक नम्बरको यो फेयरिङ भन्ने कुरा माथि दिएको छ नि, यहाँनिर फेयरिङ भनेको छ नि, यो बेरिङ भन्ने कुरा है, यो चाहिँ ब्यारिङ हो है, फेयरिङ भन्ने कुरा। यो भनेको खोइल सुप्रिङ भन्छ यसलाई। यसको नाम के हो भने यसको नाम हो खोइल सुपुरिङ भन्छ। यो खोइल सुपुरिङ हो है, यो चाहिँ खोइल सुपुरिङ हो। यो भनेको फेयरिङ हो, फेयरिङ है। भने यो पुलरको कुरा भइरहेछ भने फेयरिङ हो, यो खोइल सुपुरिङ हो भने यी दुईटा भएनन्। त्यसपछि यो हेरौँ, एक नम्बरमा के छ? यो भनेको सुजुङ्गी हो, सुजुङ्गी भन्छ। सुजुङ्गी भनेको लेबल हो, लेबल मापक यन्त्र भन्छ है, लेबल, लेबल हो भने यो सुजुङ्गी भन्ने कुरा भएन। अनि यो के हो? यो फुल्ल, पुलर। यसले के गर्छ? कुनै पनि सामानलाई कुनै क्षति नभई, बेरिङहरू हुन्, गियरहरू हुन्, यिनीहरूलाई कुनै क्षति नभई सापटबाट निकाल्ने बेला अथवा चाहिँ झिक्ने बेला प्रयोग गरिन्छ। कसरी झिक्छ भन्ने कुरा यसलाई हेरौँ। यसले के गर्छ भने यो यहाँबाट यो छ नि, यसले टक्क तिनीहरूलाई चाहिँ गियरहरूलाई चाहिँ समात्छ है। यसलाई जति खोल्दै गयो त्यति के हुन्छ, चौडा हुँदै जान्छ। जति तलबाट खोल्दै गऱ्यो भने यसमा भएको स्प्रिङहरूले के गर्छ, यसलाई चौडा बनाउँछ। त्यसलाई कम गर्यो भने चौडा बनाउँछ, अनि त्यसलाई टाइट गर्यो भने त्यसलाई नजिक पुगाएर, जस्तै यो हामीले चाहिँ यो हातलाई यस्तो गर्यो भने खुल्छ र हातलाई चाहिँ यहाँबाट टाइट गर्यो भने यो समात्छ नि, हो यो भनेको स्प्रिङ हुन्। त्यस्तै यो कुराको स्प्रिङले के गर्छ, सामानलाई टक्क वस्तुलाई समाएर अब यताबाट बाहिर पेनेल्टे भन्छ, निकाल्ने बेला प्रयोग गर्ने फुल्ल हो, पुलर हो भन्यो भने आन्सर हाम्रो 4 नम्बर। ल अनि हाम्रो 17 को आन्सर 4। 18 नम्बरमा हेरौँ, यो 18 नम्बरको क्वेसन चाहिँ हाम्रो के अरे हाम्रो डिसेम्बर 28 मा आएको, डिसेम्बर 28 मा आएको थियो है, डिसेम्बर 28 मा पनि आएको थियो, त्यसपछि पनि दुईचोटि आयो भन्ने कुरा पनि सुनेको थिएँ है। ल यो क्वेसनलाई हेरौँ। सुरुमा चाहिँ संवैरङ यु भन्छ, लैङ्गिक दुर्व्यवहारको कारण, लैङ्गिक दुर्व्यवहारको कारण भन्छ है, लैङ्गिक दुर्व्यवहारको कारण। अनि संवैरङ एबाङ भन्छ है, लैङ्गिक दुर्व्यवहारको रोकथाम। अनि संवैरङ छबेल भनेको लैङ्गिक दुर्व्यवहारबाट सजाय भन्छ है, सजाय भन्ने कुरा लैङ्गिक दुर्व्यवहारबाट चाहिँ सजायहरू। संवैरङ फेजा भन्छ, संवैरङ फेजा भनेको लैङ्गिक दुर्व्यवहारको पीडित भन्छ है, यो पीडित भन्ने कुरा। रोकथाम, लैङ्गिक दुर्व्यवहारको कारण, लैङ्गिक दुर्व्यवहारबाट बच्ने रोकथामहरू र त्यसबाट पाउने सजायहरू र पीडाहरू चाहिँ चारवटा अप्सन दिएको छ। माथि के को बारेमा कुरा भइरहेको छ यसलाई हेरौँ। अब 직장내 성희롱이 발생하면 भन्छ, लैङ्गिक के अरे यो 직장내 कम्पनीभित्र 성희롱이 발생하면 लैङ्गिक दुर्व्यवहार 발생하면 देखा पर्यो भने खाएजानन छबेरिना भन्छ। खाएजा भनेको पीडक हो है, पीडक जसले पीडा दिन्छ त्यो पीडक भन्छ। खाएजानन पीडकले चाहिँ छबरिना भन्छ, छबल भनेको सजाय है, छबल भनेको सजाय अथवा चाहिँ सोने फेसाङवा भन्छ। सोने फेसाङ भनेको क्षतिपूर्ति भन्छ है, सोने फेसाङ भनेको क्षतिपूर्ति भन्ने कुरा। क्षतिपूर्ति खातुन जस्ता फप्चङ छबरुल फात्के थोइल पुनमान हामीरा थोदकचक फिनानिना म्याङे सोनसाङ्गा खाथुन सावै जग छबरुल फादुल सुई सुनिदा भनेर भनेको छ। अब यी क्षतिपूर्ति जस्ता चाहिँ फप्चङ छबरुल भन्छ सजाय है, कानुनी सजायहरू चाहिँ फात्के थोइल पुर्मानान्दा भनेको पाउने मात्रै नभएर थोदकचक फिनान भनेको चाहिँ नैतिक आरोप भन्छ, नैतिक दोष भनेको है, नैतिक आरोप भन्छ, नैतिक आरोप अथवा म्याङे सोनसाङ्गा भन्छ, नाममा चाहिँ क्षति भन्छ, नाममा आउने क्षति भन्छ, नाममा हानि भन्ने कुरा, नाममा हानि खातुन जस्ता सावैजक छबरुल सामाजिक सजायहरू फातुल सुइसुन्दा प्राप्त गर्न सक्छ अथवा पाउन सक्छ। तोहान छिक्चाङएस ख्यङ्गोना खाम्बोङ छिगुई हेजे भन्छ। त्यसै गरी छिक्चाङएस कार्यस्थलमा ख्यङ्गो भनेको चेतावनी भन्छ है, ख्यङ्गो भनेको चेतावनी, खाम्बोङ भनेको तलब कटाउने भन्छ है, तलब कटाउने, तलब कटाउने, छिगुई हेजे भने चाहिँ पदबाट घटाउने है, पदबाट हटाउने, कुनै पदमा छ फान्जाङनिम छ भने पदबाट हटाउने अथवा हेगोदुङ ग्वा खातुन छबरु फात्के थोमिदा भन्छ। हेगो भनेको निष्कासन, निष्कासन तुङ्गा आदि जस्ता चाहिँ छबरु फात्के थोमिदा भन्छ, सजाय पाउने हुन्छ भनेर भनेको छ। अब हेरौँ, कम्पनीभित्र लैङ्गिक दुर्व्यवहार देखा पर्यो भने पीडकले चाहिँ के गर्छ, सजायहरू पाउने अथवा चाहिँ सोने फेसाङ्गा खातुन भन्छ, क्षतिपूर्ति जस्ता फप्चङ छबरुल भन्छ। ए फप्चक छबल भने चाहिँ कानुनी सजायहरू फादुल सुसुमिता पाउन सक्छ। त्यसै गरी कम्पनी के अरे कानुनी सजायहरू पाउने मात्रै नभएर नैतिक आरोप भन्छ। नैतिक आरोप भनेको चाहिँ यसको यस्तो गर्छ है, यसले त यस्तो गर्छ भनेर भन्छ नि, नैतिक आरोप लगाउँछ मान्छे यो यस्तो खालको मान्छे हो भन्ने कुरा नैतिक आरोपहरू सँगसँगै यसले के भन्छ, मेङ्गे सन्साङ भन्छ, यो नामको मान्छे त यो गाउँको मान्छे, यो नाम मान्छे त यो यस्तो हो, यो ठाउँमा काम गर्ने मान्छे त यस्तो हो भन्ने कुरा, यो यस्तो मान्छे हो भन्ने कुरा चाहिँ नैतिक घाटाहरू, नैतिक क्षतिहरू जस्ता सामाजिक सजायहरू पाउन सक्छ। त्यसै गरी कम्पनीमा चाहिँ चेतावनी पनि पाउन सक्छ। कम्पनीबाट चेतावनी दिए अघिल्लो पटक यस्तो गर्यो भने निकालिदिन्छु अथवा तलब घटाइदिन्छु भन्ने कुरा, सँगै के गर्छ तलब पनि घटाइदिने अथवा के गर्ने पदबाट हटाउने जस्ता निष्कासन, सँगै पछि निष्कासन गर्ने, धेरै भयो भने निष्कासन गर्ने आदि जस्ता सजाय पाउने हुन्छ भन्छ। अब यो चाहिँ के होला त, कारण के कारणले यसले चाहिँ यो पाउने हुन्छ भनेर कुरा उल्लेख होला छैन है। भयो भने चाहिँ हामीले के गर्ने भन्ने कुरा, भयो भने चाहिँ के हुन्छ, यस्तो यस्तो सजाय पाउँछ भन्ने कुरा गरेको छ भने यो कारण होइन। अब यसलाई कसरी रोकथाम गर्ने भन्ने कुरा छ त? छैन, यो रोकथाम पनि होइन, एबाङ पनि होइन है। भन्यो भने त्यसपछि सजाय भन्छ है, यसले हो यस्ता यस्ता सजाय पाउँछ। पीडकले के गर्छ? कानुनी सजाय पाउन सक्छ, सामाजिक सजाय पाउन सक्छ, तलब घटाउने, कम्पनीबाट निष्कासन गर्ने है, अथवा चाहिँ पदबाटै घटाउने, सामाजिक सजायहरू पाउने, नाममा क्षति आउने भन्ने कुरा यी के हुन्? सजाय हुन्। लैङ्गिक दुर्व्यवहारको सजाय भन्ने कुरा हो। आन्सर हाम्रो 3 नम्बर हो। सङ्गोरङ फेजा भन्छ, यो पीडितको कुरा गरेको छैन, कस्तो मान्छेलाई पीडित भन्छ भन्ने कुरा गरेको थियो भने यसले चाहिँ क्षति भोगेको मान्छे, क्षति पाएको मान्छे, कसैले क्षति पुर्याएको मान्छे है, त्यसलाई भन्थ्यो भने हामी सङ्गोरङ फेजा भन्छ। फेजा पनि होइन, सङ्गोरङ एबाङ पनि होइन, सङ्गोरङ इउ पनि भनेदेखि आन्सर हाम्रो सङ्गोरङ सबल भन्छ। ल यसको आन्सर हाम्रो सङ्गोरङ सबल भन्ने 3 नम्बर आन्सर। अब हामी 19 नम्बरलाई हेरौँ। ल ल ठाउँ खुरुलिकको मान्नुन गसुल खोरुसिप्से भन्छ। दिएको हरफलाई पढेर मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। अब यो हरफलाई पढाउन मिल्ने कुरालाई हेरौँ। यो चाहिँ थुहोको बारेमा दिएको छ, थुहोनोरी भन्ने कुरा है। थुहोनोरी भनेको चाहिँ धनुष बाण फ्याँक्ने खेल हो है, बाण फ्याँक्ने खेल भन्छ। त्यो बाण फ्याँक्ने खेलको बारेमा दिएको छ, हेरौँ। थुहोनन सङ्गिन नाम्नेगा छङवलले ढाङ्गारीरुल 일정한 거리에 놓고 화살 던지기를 통해 승부를 겨루는 인공도구 놀이입니다 भनेर भनेको छ। ए अब एकछिन है, यसलाई अलि जुम गरौँ। ल हेर्नु त, थुहोनन भन्छ। थुहो भनेको चाहिँ धनुष बाण भनेको है, धनुष बाण फ्याँक्ने खेल भनेको चाहिँ बाण फ्याँक्ने चाहिँ सङ्गिन भनेको जवान, जवान नाम्नेगा भनेको चाहिँ श्रीमान श्रीमतीले छङ्वरे भन्छ। छङ्वल भनेको चाहिँ वर्षको पहिलो पूर्णिमालाई छङ्वल भन्छ, छङ्वल भन्छ। छङ्वरे हाँगारी रुल भन्छ। हाँगारी भनेको माटोको भाँडो, माटोको भाँडालाई चाहिँ इल्चाखान खरिए भनेको निश्चित खरिए दूरीमा नोखो राखेर वासाल थन्जिगी भन्छ है, राखेर वासाल भनेको चाहिँ हाम्रो हो बाण है, तीर भन्छ। तीरलाई चाहिँ थन्जिगी रुल थोङ्गे भन्छ। तीर फ्याँक्नको मार्फत सुङ्बु भन्छ। सुङ्बु भनेको विजय, विजयीलाई खेरुनन प्रतिस्पर्धा गर्ने इङ्गोङ थोगुनोरी मिदा भन्छ। मान्छेले बनाएको मानव निर्मित भन्छ। इङ्गोङ भनेको मानव निर्मित भनेको मान्छेले बनाएको थोगुनोरी मिदा भन्छ। यो औजारको खेल हो भन्छ। धनुष बाण फ्याँक्ने खेल भनेको चाहिँ जवान श्रीमान श्रीमतीले छङ्वरेदन भन्छ। वर्षको पूर्णिमामा के गर्छन्? पूर्णिमामा चाहिँ माटोको भाँडालाई निश्चित दूरीमा राखेर बाण फ्याँक्नको मार्फत विजयी प्रतिस्पर्धा गर्ने, खेल्दा भने प्रतिस्पर्धा गर्नु भन्छ। प्रतिस्पर्धा गर्ने मानव निर्मित औजारको एउटा खेल हो भन्छ। म्याङ्जल नारिना भन्छ। म्याङ्जल नारिना छिबाने खुन छाचिगा इस इल्गा छिन्सकी मान्नी मोइल्ते यहुङरो हानन उवा हागु एजरुल फाथाङरो हाम्निदा भन्छ। चाडपर्वको अथवा चाहिँ छिबाने भन्छ। घरभित्र चाहिँ खुन छान्सी भनेको चाहिँ यो छान्सी भन्ने कुरा हेरौँ। छान्सी भनेको भोज हो है, ठुला भोज भतेरका कार्यक्रम हुन्छ भने चाडपर्व अथवा चाहिँ घरभित्रमा चाहिँ ठुलो भोजहरू भएको अथवा इल्गा छिन्सकी भन्छ। इल्गा छिन्सकी भनेको चाहिँ केही नातेदारहरूले चाहिँ मान्ने धेरै मोइल्ते भेला भएको बेलामा चाहिँ यहुङरो भन्छ, रमाइलोको रूपमा भनेको, रमाइलोको रूपमा भन्छ। यहुङरो रमाइलोको रूपमा हानन गर्ने उवाहागो भन्छ। उवाहागो भनेको चाहिँ रमाइलो र रमाइलोसँगै एजरुल भन्छ। एजल भनेको मर्यादालाई चाहिँ फाथाङरो हाम्निदा ब्याकग्राउन्डको रूपमा गर्छ, आधारको रूपमा गर्छ भन्छ। ल धनुष फ्याँक्ने चाहिँ जवान महिला पुरुषले छङ्वलमा चाहिँ हाँगारी रुल भन्छ माटोको भाँडालाई चाहिँ निश्चित खरिए नोखो भन्छ, निश्चित दूरीमा राखेर 화살 던지기를 통해 भन्छ, भनेको बाण फ्याँक्नको मार्फत 승부를 겨루는 विजयीको प्रतिस्पर्धा गर्ने 인공 도구놀이입니다 भन्छ। मानव निर्मित औजारको एउटा खेल हो। म्यङजल नारी भन्छ, म्यङजल नारी छिबानी भन्छ। चाडपर्वको दिन अथवा है, चाडपर्वको दिन अथवा चाहिँ घरभित्र चाहिँ छान्छिका अब भन्छ, कुनै चाहिँ भोजहरू भएर चाहिँ इल्गा छिन्सक दगी भन्छ है। केही परिवारहरू अथवा नातेदारहरूले चाहिँ धेरै मोइल्तेनन् भन्छ, मान्ने मोइल्ते धेरै भेला भएको बेलामा यहोङरो रमाइलोको रूपमा हानन खेल्ने उवाहागो एजरू थाथाङरू हामीदा भन्छ। रमाइलो चाहिँ मर्यादाको रूपमा चाहिँ मर्यादाको आधारमा पनि खेल्छन् भनेर भनेको छ। अब हेरौँ यसमा मिल्ने कुराहरू। थुवनन छङ्वल म्याङजरे हाङारी 화살을 던지며 술기를 노립니다 भन्छ। थुओ भनेको धनुष बाण चाहिँ छङ्वल म्याङजरे भन्छ, छङ्वलको चाहिँ चाडपर्वमा हाङारी भन्छ माटोको भाँडोमा चाहिँ 화살을 बाणलाई 던지며 फ्याँक्दै सुल्गिन नोरिमिदा भन्छ, रमाउने खेल हो भनेर भनेको छ। हो, यो के हो? छङ्वरे भनेको छ नि, छङ्वलको चाहिँ चाडपर्वमा चाहिँ हाँगारी माटोको भाँडालाई निश्चित दूरीमा चाहिँ राखेर बाण फ्याँक्ने खेललाई चाहिँ विजयी घोषणा हुने अथवा चाहिँ मानव निर्मित खेल हो भनेर भनेको छ। हो, यो एक नम्बरकै एन्सर हो। थुओनन आइदुलमान छाम्य हामी नोरिमिदा भन्छ। थुओ चाहिँ बच्चाहरूले मात्रै सहभागी हुने खेल हो भन्छ। यहाँनिर नाम्ने भनेको छ, सङ्गिन नाम्ने भनेको छ नि, जवान महिला पुरुषले चाहिँ है, जवान श्रीमान श्रीमतीहरूले चाहिँ खेल्ने खेल हो भने बच्चाहरूले मात्रै होइन। थुओनन खोङुल ठन्जिम्या छमसुरुल नेनम नोरिमिदा भन्छ। थुओ चाहिँ खोङुल ठन्जिम्या भनेको यो खोङ भनेको बल हो, बललाई फ्याँकेर छमसुरुल प्राप्ताङ्क नेन्यान आउने नोरिमिदा भन्छ, खेल हो भन्छ। यो ह्वासाल हो है, ह्वासाल भन्छ यो खोङ खोङ होइन कि यो चाहिँ बाणलाई फ्याँकेर चाहिँ प्राप्ताङ्क आउने चाहिँ जित्छ भन्ने कुरा हो, यो बल होइन। थो नोरिनन एजल अप्सी छायुरोप्की सोरी छिरुम्या हाना नोरिमिदा भन्छ। थो नोरी चाहिँ एजल अप्सी भन्छ, के अरे हाम्रो मर्यादा नभई छायुरोप्की स्वतन्त्र रूपमा सोरी छिरुम्या भन्छ, चिच्चाउँदै भनेको है, सोरी छिर्दा भने चिच्चाउँदै आनन्द खेल्ने नोरिमिदा भन्छ, खेल हो भनेर भनेको छ। होइन, थो नोरी भने चाहिँ एजरुल फादा के अरे एजरुल फाताङरो हामिदा भनेको छ नि, मर्यादालाई ब्याकग्राउन्डको रूपमा गर्छ भन्छ, यसले एजल अप्सी स्वतन्त्र रूपमा चाहिँ आवाज निकाल्दै खेल्ने खेल हो भन्छ। यो होइन, यो मर्यादामा रहेर खेल्ने खेल हो। एउटा मर्यादामा रहेर चाहिँ खेल्ने खेललाई चाहिँ हामी थोनोरी भनेर भन्छ। यो चाहिँ थोनोरीको बारेमा दिएको छ। थोनोरी के गर्छ? छङ्वलको चाहिँ चाडपर्वमा चाहिँ माटोको भाँडालाई अनि माटोको भाँडामा बाण फ्याँक्दै मन रमाउने खेल हो भन्ने कुरा आन्सर पनि एक नम्बर। ल अब हेरौँ हामी 20 नम्बरमा, यसको आन्सर 1 है। अब 20 नम्बरलाई हेरौँ। 20 नम्बरमा के भनेको छ? 20 नम्बरमा भन्छ थाउम खुरुलिकको नियमका खातन गर्छु खुरु सिक्छु भन्छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब यो हरफलाई हेरौँ। छारासिनन अझै छागप चाङ्गेछ इरुल हादागा फारे मुसी चिल्ल सुन्निदा भन्छ। छाराजीको चाहिँ के भयो? अझै छागप चाङ्गेछ भन्छ। हिजो चाहिँ कार्यस्थलमा इरुल हादागा काम गर्दै गर्दाखेरि फारे मोसी छिल्ल सुन्निदा भन्छ। खुट्टामा किल्ला गाडी गोड गाडी हो भनेको है, खुट्टामा किला गाडी हो। फ्याङवनले खानन्दे भन्छ, खानन्दे हस्पिटलमा गएको त थियो, खानन्दे गएकाले मोसु थाएङ्गी खिबी फाखिजी आनाछ भन्छ है। भनेको चाहिँ गएको थिए, त्यही भएर चाहिँ मोसी थाएङ्गी भन्छ, किला चाहिँ भाग्यवश भनेको, थाएङ्गी भनेको भाग्यवश खिफी फाखाजी आनाछ भन्छ, गहिराई चाहिँ नपरेको भएर भन्छ, गहिराईमा पर्नु भन्छ, खिफी फाखिदा भनेर गहिराईमा पर्नु, गहिराईमा चाहिँ नपरेर म्यचिलमान स्विम्यान थैन्दागो हामीदा भन्छ, केही दिन मात्रै आराम गर्यो भने हुन्छ भनेर भन्यो। फारासिनन फ्याङ्सो इरुल हाल्ते सुल्लिफरुल सिङ्गो इरुल हेसस सुन्निदा भनेको छ। छाराजीले चाहिँ केही दिनलाई चाहिँ काम गर्ने सुल्लिफरुल भन्छ, काम गर्ने बेलामा सुल्लिफरुल चप्पललाई सिङ्गो इरुल हेसस सुन्निदा भन्छ, चप्पल लगाएर काम गर्नुभयो। हाजिमान तापनि 앞으로는 अगाडिदेखि चाहिँ 안전화를 신고 일을 해야겠다고 결심했습니다 भन्छ। सुरक्षित जुत्तालाई लगाएर काम गर्नुपर्छ भनेर चाहिँ 결심했습니다 भन्छ, निर्णय गरेको छ भन्छ। अब हेरौँ यसलाई सर नेपाली पढेर हेरौँ। छाराजी चाहिँ हिजो कार्यस्थलमा काम गर्दाखेरि खुट्टामा किला गाडियो। हस्पिटलमा चाहिँ गएकाले चाहिँ किला भाग्यवश धेरै गहिराइमा नपरेको भएर केही दिन मात्रै आराम गर्यो भने हुन्छ भनेर भन्नुभयो। छाराजी चाहिँ केही काम गर्ने बेलामा चाहिँ चप्पल लगाएर काम गर्नुहुन्थ्यो, तर पनि अगाडिदेखि सुरक्षित जुत्तालाई लगाएर काम गर्नुपर्छ भन्ने निर्णय गर्नुभयो भनेर भनेको छ। ल हेरौँ अब। छारासिनन आन्जनवारुल सिङ्गो इरुल हादागा थाछ सुनिदा भन्छ। छाराजीको चाहिँ सुरक्षित जुत्तालाई लगाएर काम गर्दै गर्दाखेरि चोट लागेको हो भनेर भनेको छ। उसले चाहिँ सुरक्षित जुत्ता लगाएर चाहिँ गर्दाखेरि चोट लागेको भन्ने कुरा उल्लेख छैन है। उहाँ के छ, छाराले हिजो काम कार्यस्थलमा चाहिँ काम गर्दा गर्दा चोट लागेको छ भने चाहिँ जुत्ता लगाएरै चोट लागेको हो भन्ने कुरा उल्लेख छैन भने आन्सर होइन। छारासिनन सोने मोसी चिल्लछ फ्याङ्गोने खासुमिदा भन्छ। छाराजी चाहिँ हातमा मोसी चिल्लछ भन्छ, किला गाडेर फ्याङ्गोने खासुमिदा भन्छ, हस्पिटल जानुभयो भन्छ है। हातमा किला होइन कि यहाँनिर के हो, फाल हो, खुट्टामा हो भने हात होइन, भएन। छारासिनन हान्दाल तोङान इरुल सुइलगसिमिदा भन्छ। छाराजीले चाहिँ हान्दाल तोङान भन्छ एक महिना अवधिभर इरुल सुइलगसिमिदा भन्छ, काम गर्ने के अरे आराम, काममा चाहिँ आराम गर्ने कुरा हो भन्छ, कामलाई आराम गर्ने कुरा होइन, किनभने उसले चोट लागे पनि के गरेको छ, छाराजीले चाहिँ केही कामहरू गर्ने बेलामा चाहिँ चप्पल लगाएर चाहिँ गर्नुपर्छ है भन्यो भने केही दिन मात्रै, मेथिलमान भनेको छ नि, केही दिन मात्रै आराम गर्यो भने हुन्छ भनेर भन्नुभयो भने यसले एक महिना अवधिभर भन्ने कुरा होइन। छारासिनन आफुरो आन्दनहरू सिङ्गो इबुल हाखसिमिदा भन्छ। छाराजीले चाहिँ अगाडिदेखि चाहिँ सुरक्षित जुत्ता लगाएर काम गर्ने कुरा हो भन्छ। ल छाराजीले चाहिँ केही काम गर्ने बेलामा चप्पल लगाएर चाहिँ गर्नुहुन्थ्यो अरे है, चप्पल लगाएर गर्ने भएकाले यहाँनिर के भएको रहेछ, चोट लागेको रहेछ। छाराले चाहिँ सुरक्षित जुत्ता लगाएर काम गर्दाखेरि चोट लागेको होइन कि चप्पल नलागेर नै काम गर्दो रहेछ केही काम गर्दा पनि। अबदेखि त्यसो भयो भने छाराजीले चाहिँ अगाडिदेखि सुरक्षित जुत्तालाई लगाएर काम गर्ने कुरा हो भन्यो भने आन्सर पनि 4 नम्बर यहाँ भनेको छ नि लास्टमा। आन्दनवारुल सिंहको इबुल हेयाकेत्ताको ख्यालसिमेसिन्दा भन्ने कुरा गरेको छ भने आन्सर पनि हाम्रो 20 को 4। ल
ल अब हेरौँ हामी, ल 21 देखि हेरौँ।
21번. 아저씨, 아저씨.
ल आजसी भनेको छ है, आजसी भन्ने कुरा कतिमा छ हेरौँ। आजसी भन्ने कुरा हाम्रो 3 नम्बरमा आजसी भन्छ। ल अब 22 नम्बरलाई हेरौँ।
22번. 설명합니다. 설명합니다.
सलम्याङ हाम्निदा भन्छ है, व्याख्या गर्छु भन्ने कुरा सलम्याङ हाम्निदा भन्ने कुरा कतिमा छ, 3 नम्बरमा। ल अब हामी 28 के अरे 23 देखि 28 सम्म हेरौँ। 23 देखि 28 सम्म के भनेको छ भने यहाँनिर थाउमुल थुतको थुरुन नेयङ्गा ख्वान्गे इन्धन खुरिमुल खोरु सिप्सियो भनेर भनेको छ है। ल यसलाई हेरौँ। ल 23 नम्बरदेखि हेरौँ। दिएका सुनेर चाहिँ सुनेको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भनेको छ। ल हेरौँ ल सुनौँ।
23번.
야구입니다. 야구입니다.
ल यागु इम्निदा भन्छ, बेसबल हो भनेको छ। यहाँनिर कतिमा छ बेसबल? 1 नम्बरमा चाहिँ यो टेनिस हो, टेनिस है, टेबल टेनिस भन्छ यसलाई है, थाक्कु भन्छ, थाक्कु हो यो। 1 नम्बरको यो थाक्कु हो, टेबल टेनिस हो, भएन।
2 नम्बरको छुक्कु हो, फुटबल है, 2 नम्बरको फुटबल। यो 3 नम्बरको चाहिँ बास्केटबल, नोङ्गु भन्ने कुरा हो, बास्केटबल। र 4 नम्बरको यागु भन्छ, बेसबल। आन्सर चाहिँ 4 नम्बर। ल 24लाई हेरौँ।
24번,
방이 너무 더워서 방에 에어컨이 있었으면 좋겠어요. 방이 너무 더워서 방에 에어컨이 있었으면 좋겠어요.
फाङी नमु थवस फाङी एखनी इसुम्यान छोखेसयो भनेको छ। कोठामा चाहिँ धेरै गर्मी भएर एसी भइदिएको भए राम्रो हुन्थ्यो भन्छ। अब यहाँनिर एसीको चित्र छान्नु, यो के हो? यो सनफुङ्गी पङ्खा हो है, यो सनफुङ्गी हो भने यो भएन। अनि यहाँ यो के हो? यो भनेको एयरकन हो, एसी हो। यो भनेको हिथ हो है, हिटर भन्ने कुरा है, नाल्लो अथवा हिथ भन्ने कुरा है। यो भनेको चाहिँ पाङ हो, पाउरोटी है। भन्यो भने आन्सर चाहिँ हाम्रो एयरकन भन्ने कुरा 2 नम्बर आन्सर। ल अब चाहिँ हामी 25लाई हेरौँ।
25번,
상자입니다. 상자입니다.
साङ्जा इम्निदा भन्छ, बाक्सा हो भन्छ। बाक्सा चाहिँ कति नम्बरमा छ त यहाँ? बाक्सा चाहिँ 3 नम्बरमा। साङ्जा इम्निदा बाक्सा हो भन्यो भने 3 नम्बर आन्सर। ल अब 26लाई
26번,
옷가게입니다. 옷가게입니다.
ओक्कागे इम्निदा भन्छ। ओक्कागे भनेको के हो भने ओत्कागे भने है, खासमा ओत्खागे भन्ने कुरा, कपडा पसल भन्दा ओक्कागे भन्ने कुरा एउटैमा भन्दाखेरि ओक्कागे भन्छ, ओक्कागे इम्निदा भन्छ, कपडा पसल हो भन्छ। अब यहाँनिर कतिमा छ त कपडा पसल भन्ने कुरा? यो कपडा चाहिँ झुन्ड्याइरह है, यो चाहिँ कपडा पसल हो, ओक्कागे हो। यो भनेको के हो? यो भने चाहिँ हाम्रो ब्युटी पार्लर हो है। अनि यो भनेको के हो? यो कफी सप हो। अनि यो के हो? यो भनेको चाहिँ हाम्रो फिल्म हल, छ्वार्याङजी भन्छ है, छ्वार्याङजी भन्छ, फिल्म सुटिङ गर्ने ठाउँ हो। ल अब 27लाई हेरौँ।
27번,
전화를 걸고 있습니다. 전화를 걸고 있습니다.
छनवारुल खलगोइ सुम्निदा भन्छ, फोन डायल गरिरहेको छ भनेको छ। छनवारुल खल्दा भने हाम्रो आन्सर 1 नम्बर है, 27को 1 नम्बर आन्सर। ल त्यसपछि 28देखि अब ब्लाइन्ड लिसिङ छ, यसलाई सुनौँ।
28번,
이 버스는 어디로 가요? 이 버스는 어디로 가요?
यी फसुनन अदिरो खायो भन्छ, यो बस चाहिँ कहाँतिर जान्छ भन्छ। यी फसुनन अदिरो खायो, यो बस चाहिँ कहाँतिर जान्छ भनेको छ, सुनौँ।
1,
다음 역에 내리세요. 다음 역에 내리세요.
ठाउँ न्यगे नेरिसयो भन्छ, भनेको अर्को स्टेसनमा झर्नुहोस्। अब यो बस चाहिँ कहाँतिर जान्छ भन्यो भने अर्को स्टेसनमा झर्नुहोस् भन्न मिलेन।
2,
길을 건너서 타세요. 길을 건너서 타세요.
खिरुल खन्न थास्यो भन्छ, भनेको चाहिँ के अरे बाटो पार गरेर जानुहोस् भन्छ। यो बस कहाँतिर जान्छ भने बाटो पार गरेर चढ्नुहोस् भन्न मिलेन।
3,
3 नम्बरमा हेरौँ।
서울역 쪽으로 가요. 서울역 쪽으로 가요.
सौल्यक चोग्रो खायो, सौल स्टेसनतिर, सौलतिर जान्छ भन्छ है, सौल स्टेसनतिर जान्छ। यो बस कहाँतिर जान्छ भने सौल स्टेसनतिर जान्छ भन्ने कुरा गरेको छ है। आन्सर पनि हाम्रो 3 नम्बर नै।
4.
370번 버스를 타세요. 370번 버스를 타세요.
साम्फेक छिलसिप्पन फसुरल थासियो भन्छ है, 370 नम्बर बस चढ्नुहोस् भन्छ। कति नम्बर बस चढ्ने भन्ने कुरा होइन कि उसले के भनेको छ, यो बस कहाँतिर जान्छ भन्यो भने यो बस चाहिँ सौलतिर जान्छ भन्ने कुरा, आन्सर 3 नम्बर। ल अब हामी 29लाई हेरौँ। 29मा के भन्छ?
29번,
보일러가 고장나서 작업장이 너무 추운데요. 누구한테 이야기하면 돼요? 보일러가 고장나서
फोइलगा खोजाङ नास भन्छ है। यो फोइल भने चाहिँ हाम्रो त्यो बोइलर भन्छ, कोठा तताउने बोइलर भन्ने कुरा हो। त्यो बोइलर चाहिँ बिग्रिएर
작업장이 너무 추운데요.
छागप चाङी नमु छुन्देयो भन्छ है। कार्यस्थलमा चाहिँ ज्यादै गर्मी छ नि त।
누구한테 이야기하면 돼요?
नुगुहान्थे यागी हामीन थोयो भन्छ। कोसँग चाहिँ अथवा कसलाई कुरा गर्यो भने हुन्छ भन्छ है। भनेको कोठाको चाहिँ कार्यस्थलको चाहिँ के भएको छ, बोइलर बिग्रिएको छ र बिग्रिएको छ भने के गर्यो भन्ने भन्छ अथवा चाहिँ कसलाई भन्यो भने हुन्छ भनेर केटीले प्रश्न गरेको छ है। ल
1,
반장님께 고쳐달라고 말씀드리세요. 반장님께 고쳐달라고 말씀드리세요.
ख्वान्जाङनिमके खोच्छ थाल्लागो मालसुम थुरिके सयो भन्छ। फान्जाङनिमलाई चाहिँ मर्मत गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुहोस् भनेको है। मर्मत के अरे मर्मत गरिदिनुहोस् भनेर अनुरोध गर्नुहोस् एक नम्बरमा भन्छ। दोस्रोमा हेरौँ,
2,
보일러가 고장난 지 오래되었어요. 보일러가 고장난 지 오래되었어요.
फोइलगा खोजाङ नान्जी ओरे थोएसयो भन्छ। बोइलर चाहिँ बिग्रेको धेरै भइसक्यो भनेको। अब उसले प्रश्न के गरेको छ, उसले प्रश्न गरेको छ भने केटीले भनेको छ हाम्रो चाहिँ बोइलर बिग्रिसक्यो है, गर्मी कार्यस्थलमा गर्मी धेरै छ, कसँग कुरा गर्ने हो भने बोइल चाहिँ बिग्रेको धेरै भइसक्यो भन्न मिल्दैन।
3,
반장님께 보일러를 고쳤다고 이야기하세요. 반장님께 보일러를 고쳤다고 이야기하세요.
फान्जाङनिमके फोइलहरू खोच्छतागो इयागी आसियो भन्छ। फान्जाङनिमलाई बोइलर मर्मत गरिसके भनेर भन्नुहोस् भन्छ। अब बोइलर मर्मत गरेको छैन, बोइलरको के छ अब मर्मत गर्ने हो, कसलाई कुरा गर्ने हो भनेर छ, गरिसके भनेर भन्नुहोस् भन्न मिल्दैन।
4,
보일러가 오래되어서 고장이 잘 나요. 보일러가 오래되어서 고장이 잘 나요.
ल के भनेको छ भने फोइलगा ओरे थोएछ खोजाङी छाल्न आयो भन्छ। भनेको के हो भने बोइलर चाहिँ धेरै भएर चाहिँ मेसिन बिग्रेको हो भनेको छ है। बोइलर चाहिँ धेरै भएर धेरै लामो समय भएर चाहिँ बिग्रेको हो। तर उसले भनेको छ कसले कुरा गर्यो भने हुन्छ भने एक नम्बरमै के भनेको छ भने ख्वान्जाङनिमलाई चाहिँ मर्मतको लागि अनुरोध गरिदिनुहोस् भनेर भन्नुहोस् भन्छ है। मर्मत गरिदिनुहोस् भनेर भन्नुहोस् भन्ने कुरा आन्सर हाम्रो 29 को 1 नम्बर। ल त्यसपछि हामी 30 नम्बरमा हेरौँ।
30 नम्बरमा है, 30 नम्बर यिनीहरू आफै आन्सर लागेका छन् है, यिनीहरू आन्सर होइनन्। हामी चाहिँ लिसनिङ हेरेर सुन्छौँ है, नझुक्किनु होला, पुरा भिडियो हेर्नु होला। फेरि पुरा भिडियो हेऱ्यो भने चाहिँ बुझिन्छ, यिनीहरू आन्सर होइनन्, नझुक्किनु होला। ल अब लिसनिङ सुनौँ 30 नम्बरको।
30번.
공장에서 몇 시까지 일해요? 공장에서 몇 시까지 일해요?
공장에서 몇 시까지 일해요 भन्छ है, 일해요। कार्यस्थलमा कति बजेसम्म काम गर्नुहुन्छ भनेको छ।
1. 일이 많아요. 일이 많아요. 2.
इरी मानायो भन्छ एक नम्बरमा, भएन।
8시까지 일해요. 8시까지 일해요.
यदलसी काजी इरेयो भन्छ है, 8 बजेसम्म काम गर्छु भन्ने कुरा आन्सर 2 नम्बर। कम्पनीमा कति बजेसम्म काम गर्नुहुन्छ, 8 बजेसम्म काम गर्छु भन्ने।
3. 공장에서 일해요. 공장에서 일해요.
공장에서 일해요 भन्ने मिलेन।
4. 공장이 안산에 있어요. 공장이 안산에 있어요.
ल 공장이 안산에 있어요 भन्छ, खोङजाङ चाहिँ आनसानमा छ भनेको है, 공장이 안산에 있어요 भन्छ, खोङजाङ आनसानमा छ भन्ने कुरा 4 नम्बर मिलेन। ल अब चाहिँ हामी 31 नम्बरलाई हेरौँ।
31번.
31को पनि 4 नम्बर आन्सर होइन है, हो कि होइन? लिसनिङ सुनेर हेरौँ।
여기에서 시청 가는 버스 있어요? 여기에서 시청 가는 버스 있어요?
여기에서 시청 가는 버스 있어요 भन्छ। यहाँदेखि सिटी हलसम्म जाने बस छ भनेर सोधेको छ।
1. 다음 정류장에서 내리세요. 다음 정류장에서 내리세요.
다음 정류장에서 내리세요। अर्को स्टेसनमा झर्नुहोस् भन्न मिलेन।
2. 건너편에서 460번 버스를 타세요. 건너편에서 460번 버스를 타세요.
ल 건너편에서 460번 버스를 타세요 भन्छ। पारिपट्टिबाट 460 नम्बरको बस चढ्नुहोस् भन्छ। यहाँदेखि सिटी हलसम्म जाने बस छ भन्यो भने हजुर पारिपट्टिबाट 460 नम्बरको बस चढ्नुहोस् भन्ने कुरा आन्सर यसको पनि 2 नम्बर। 3 नम्बर सुनौँ।
3. 여기에서 시청까지 30분쯤 걸려요. 여기에서 시청까지 30분쯤 걸려요.
여기에서 시청까지 30분쯤 걸려요 भन्छ। यहाँदेखि सिटी हलसम्म चाहिँ 30 मिनट जति लाग्छ भनेको छ। उसले चाहिँ कति टाइम लाग्छ भनेर सोधेको छैन भने 3 नम्बर मिलेन।
4. 1호선을 타고 가다가 시청에서 갈아타세요. 1호선을 타고 가다가 시청에서 갈아타세요.
1호선을 타고 가다가 시청에서 갈아타세요 भन्छ। यो लाइनबाट जाँदै गर्दाखेरि पछि चाहिँ हाम्रो सिटी हलबाट चाहिँ परिवर्तन गरी चढ्नुहोस् भनेको छ। है कसरी जानुपर्छ तरिका बताएको भए चाहिँ के हुन्थ्यो, तरिका बताएको छैन भन्यो भने यहाँदेखि चाहिँ सिटी हलसम्म जाने बस छ भने हजुर 460 नम्बर बस चढ्नुहोस् भन्ने 31को आन्सर 2 नम्बर। ल अब 32 नम्बरलाई हेरौँ। 32को पनि 4 होइन है आन्सर।
32번,
이번 출장은 며칠 동안입니까? 이번 출장은 며칠 동안입니까?
이번 출장은 며칠 동안입니까 भन्छ। यो पटकको बिजनेस ट्रिप चाहिँ कति दिनसम्मको हो भनेर भनेको छ।
1,
सुनौँ।
3박 4일입니다. 3박 4일입니다.
साम्बाक साइरिमिदा भन्छ है, 3 रात 4 दिन हो भनेको छ। बिजनेस ट्रिप कति हो? 3 रात 4 दिन हो भन्ने कुरा आन्सर पनि 1 नम्बर नै। ल अरू सुनौँ किन भएन भन्ने कुरा पनि सुनौँ।
2,
오늘은 8월 15일이에요. 오늘은 8월 15일이에요.
오늘은 8월 15일이에요 भन्छ। आज चाहिँ 8 महिना 15 गते हो। आज कति गते हो मेचिल भन्यो भने है मेतोल मेचिरिमनिका भनेको भए चाहिँ हुन्थ्यो, मिलेन 2 नम्बर आन्सर।
3. 3일에 끝났습니다. 3일에 끝났습니다.
सामिरे कुन्ना सुन्नेदा भन्छ 3 दिनमा सकियो भन्छ। अब चाहिँ गर्ने हो कहिलेदेखि आज के अरे हाम्रो बिजनेस ट्रिप चाहिँ कहिलेसम्म हो, कति दिनको अवधि हो भनेर सोधेको छ, भएको छैन भने उसले भन्छ 3 दिनमा सकियो है। त्यो के हुनुपर्छ भने मेचिरे कुन्ना सयो कति दिनमा सकियो भन्ने कुरा गरेको भए चाहिँ हाम्रो 3 नम्बर हुन्छ, 3 नम्बर भएन।
4.
이번에는 저도 출장을 갑니다. 이번에는 저도 출장을 갑니다.
이번에는 저도 출장에 갑니다 भन्छ। यो पटक म पनि बिजनेस ट्रिपमा जान्छु भन्छ है। अब उसले चाहिँ प्रश्न के गरेको हुनुपर्छ यहाँ, को को जानुहुन्छ बिजनेस ट्रिपमा, नुगु नुगु 출장에 갑니까 भन्ने प्रश्न गरेको भए चाहिँ यो पटक म पनि जान्छु भन्ने कुरा हुनुहुन्थ्यो। अथवा चाहिँ 당신도 출장에 갑니까 भनेर प्रश्न, तपाईँ पनि बिजनेस ट्रिपमा जानुहुन्छ भनेर प्रश्न गरेको भए हुन्थ्यो। उसले के भनेको छ हाम्रो चाहिँ 출장은 며칠 동안입니까 भनेर सोधेको छ। चाहिँ कति दिनसम्म हो भनेको सोधेको छ भन्यो भने 3 रात 4 दिन हो भन्ने कुरा आन्सर चाहिँ हाम्रो 1 नम्बर। अब हामी अब हेरौँ 33 नम्बरलाई हेरौँ। ल 33 नम्बरलाई हेरौँ। ल हेरौँ, 다음을 듣고 이어지는 말을 고르십시오 भन्छ। दिएको कुरालाई सुनेर जोडिने कुरा अथवा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। 1 नम्बरमा हेर्नु, ने 월급을 많이 받을 수 있어요। हजुर तलब चाहिँ धेरै प्राप्त गर्न सकिन्छ।
ने युगारुल मिरी फादुल शिष्य, हजुर तलब चाहिँ अगावै प्राप्त गर्न सकिन्छ। ने यङ्गुमरो फादुल शिष्य, हजुर के अरे यो यङ्गुमरो भनेको पेन्सन भन्छ, यङ्गुम भनेको पेन्सन हो है, बुढेसकालमा पाइने भत्ता भन्छ है, बुढेसकालमा पाइने भत्ता, बुढेसकालमा पाइने भत्ता हो। यङ्गुम भनेको चाहिँ पेन्सन हो है। यङ्गुमरो फादुल शिष्य भन्छ, हजुर पेन्सनको रूपमा प्राप्त गर्न सकिन्छ। ने होएगे फुसरो सिन्सङ हामेन थोयो भन्छ, हजुर होएगे फुसो भनेको चाहिँ लेखा शाखा भनेको है, लेखा शाखामा सिन्सङ हामेन थोयो निवेदन गर्यो भने हुन्छ भन्छ, हजुर लेखा शाखामा चाहिँ निवेदन गर्यो भने हुन्छ भन्छ। अब लिसनिङ सुनौँ।
33번,
월급을 미리 받을 수 있어요? 월급을 미리 받을 수 있어요?
ल 월급을 미리 받을 수 있어요 भन्छ, तलब चाहिँ अगावै पाउन सकिन्छ भनेर सोधेको छ है। मिरी भनेको के हो, काम गर्नुभन्दा अगावै पाउने कुरा हो, तलब चाहिँ अगावै पाउन सकिन्छ भनेर सोधेको छ। भन्यो भने उसले के भनेको छ भने 월급을 미리 받을 수 있어요 भनेको छ। अब तलब चाहिँ अगावै प्राप्त गर्न सकिन्छ भन्यो भने ने 월급을 많이 받을 수 있어요, हजुर तलब धेरै प्राप्त गर्न सकिन्छ, अगावै प्राप्त गर्न सकिन्छ भने हजुर धेरै प्राप्त गर्न सकिन्छ भन्दा मिलेन। ने युगारुल मिरी फादुल 수 있어요, बिदा चाहिँ अगावै प्राप्त गर्न सकिन्छ भन्दा उसले 월급को कुरा गरेको छ, बिदा भन्ने कुरा भएन। ने यङ्गुमरो फादुल 수 있어요 भन्छ, हजुर पेन्सनको रूपमा प्राप्त गर्न सकिन्छ भन्छ। अब तलब अगावै प्राप्त गर्न सकिन्छ भने पेन्सनको रूपमा प्राप्त गर्न सकिन्छ भन्न मिल्दैन। ने 회계 부서로 신청하면 돼요 भन्छ, हजुर लेखा शाखामा निवेदन गर्यो भने भन्छ, तलब अगावै प्राप्त गर्न सकिन्छ भनेर सोध्यो भने हजुर के गर्नुहोस्, लेखा शाखामा निवेदन गर्यो भने हुन्छ भन्ने कुरा। ल आन्सर चाहिँ हाम्रो 4 नम्बर ने लेखा शाखा, हजुर लेखा शाखामा चाहिँ निवेदन गर्यो भने हुन्छ भन्ने कुरा। 33को आन्सर 4 नम्बर। ल अब हेरौँ 34मा हेरौँ, 34मा के भन्छ। ल 34मा चाहिँ दिएको छ, यसलाई हेरौँ।
34번,
ल
7월 8일입니다. 7월 8일입니다.
छिरवर फारिमनिदा भन्छ है, छिरवर फारिमनिदा भनेको, छिरवल फारिमनिदा भनेको चाहिँ कति हो, 7 महिना 8 गते है, 7 महिना 8 गते भनेको। ल 34को 7 महिना 8 गते। 35लाई हेरौँ।
35번,
이 전기밥솥은 얼마예요?
전기밥솥은 한 대에 73,000원이에요.
이 전기밥솥은 얼마예요?
전기밥솥은 한 대에 73,000원이에요.
ल हाम्रो चाहिँ यी छङ्गी फाप्सोसुङ अल्मायो भन्छ, यो चाहिँ हाम्रो इलेक्ट्रिक राइस कुकरको कति हो भन्छ। उसले भनेको छ छिलमान सामछनवन यो भन्छ। छिलमान भन्यो भने छिल भन्यो भने 7, मान भने 10,000 भने 7ले 10,000 गुणा गर्दाखेरि 70,000, अनि सामछन भन्यो भने 3,000, 70,000 प्लस 3,000 सामछन भन्ने कुरा आन्सर 4 नम्बर छिलमान सामछन यो भन्छ है। ल 37को हाम्रो के अरे 35को 4 नम्बर। अब 36लाई हेरौँ।
36번,
몇 시에 회사에 가요?
8시 45분에 회사에 가요.
몇 시에 회사에 가요?
मेस्से भइसके खायो भन्छ है, कति बजे चाहिँ कम्पनीमा जानुहुन्छ भनेको छ।
8시 45분에 회사에 가요.
ल यदल्सी सासिक ओबुने होइसाए खायो भन्छ है। कति रहेछ? 8 बजेर चाहिँ सासिक ओबुन भन्छ, 45 मिनटमा कम्पनीमा जान्छु, 8 बजेर 45 मिनटमा कम्पनीमा जान्छु भनेको छ। र 8 बजेर 45 मिनट कतिमा छ हेरौँ त। 8 बजेर 45 मिनट यो है 8 बजेको छ र 45 मिनट भन्ने आन्सर 1 नम्बरमा। यो कति हो? यो भने चाहिँ सेसी सासिक ओबुन हो यो। अनि हाम्रो यो के हो? यो आओप्सी अनि यो चाहिँ यारान्सी भन्ने कुरा हो भने आन्सर 1 नम्बर यदल्सी सासिक ओबुन भन्छ, 8 बजेर 45 मिनट भन्ने 1 नम्बर आन्सर। ल अब चाहिँ हाम्रो यहाँनिर एउटा क्वेसन पनि सुन्नुपर्ने र सँगै चाहिँ कहाँ छ भन्ने कुरा छान्नुपर्ने छ। ल हेरौँ 37 नम्बरको क्वेसन हेरौँ।
37번.
주차장은 어디에 있습니까? 주차장은 어디에 있습니까?
सुछाजाङ अधि सुन्निका भन्छ है।
1,
सुछाजाङ पार्किङ स्थल चाहिँ कहाँ छ भन्छ। सुछाजाङ अधि सुन्निका पार्किङ स्थल कहाँ छ भनेर भनेको छ।
식당 위층에 있습니다. 식당 위층에 있습니다.
सिक्ताङ उइछुङे सुन्दा भन्छ। 1 नम्बरमा चाहिँ रेस्टुरेन्टको माथिल्लो तला छ भन्छ। रेस्टुरेन्टको माथिल्लो तला केही पनि छैन है। यो चाहिँ छुछाजाङ भनेको चाहिँ सबैभन्दा ग्राउन्ड फ्लोरमा छ है, सबैभन्दा तल्लो फ्लोरमा छ भने रेस्टुरेन्टको माथिल्लो तला छ भन्ने कुरा भएन।
2. 화장실 옆에 있습니다. 화장실 옆에 있습니다.
화장실 옆에 있습니다 भन्छ है। 화장실 भनेको चर्पीको चाहिँ छेउमा छ भन्छ। चर्पीको छेउमा चाहिँ छागपचाङ छ, कार्यस्थल छ। उसले खोजेको चाहिँ छुछाजाङ छ, 2 भएन।
3. 작업장 아래층에 있습니다. 작업장 아래층에 있습니다.
ल छागपचाङ आरेछुङे सुन्दा भन्छ, कार्यस्थलको तल्लो तला छ भन्छ।
4.
हो यो आरेछुङ हो है। छागपचाङ आरेछुङे भन्छ, कार्यस्थलको तल्लो तलामा छ भन्ने कुरा आन्सर पनि 3 नम्बर।
사무실과 휴게실 사이에 있습니다. 사무실과 휴게실 사이에 있습니다.
सामुसिलगा युगेसिल साइए सुन्दा भन्छ है। अफिस र रेस्टुरेन्ट के अरे आराम कक्षको बिचमा छ भन्छ। अफिस र आराम कक्षको बिचमा सिक्ताङ छ, रेस्टुरेन्ट छ भने 4 नम्बर मिलेन। 37 को आन्सर 3। ल अब चाहिँ 38 हेरौँ त। 38 देखि 40 मा। ल 38 देखि 40 मा भन्छ इयागिरुल थुक्को छिलमुने आलमाजुन छेदाबुल खोरुसी भन्छ। एक कुराकानीलाई सुनेर वाक्यमा अति मिल्ने जवाब छान्नुहोस् भनेको छ। थेवाहु नामजागा इयस हाल हिङदुङ मोसनिका भन्छ। कुराकानी पछि केटाले भएर चाहिँ गर्ने काम के हो भन्छ। अब यो कुराकानी सकिसकेपछि केटाले के काम गर्छ त भन्ने कुरा छान्नु पर्नेछ। ल अब यहाँनिर हेर्नु, छिबदुङे खाम्निदा भनेर भनेको छ। छिबदुङुल खाम्निदा भने के हो भने अब चाहिँ छिबदुङ भने के हो? सुरुमा अब छिबदुङ बुझौँ। छिबदुङ भनेको चाहिँ माछा लोभ्याउने है, माछालाई लोभ्याउने, माछा लोभ्याउने बत्ती भन्छ है। माछा लोभ्याउने बत्तीलाई चाहिँ खाम्निदा भन्छ, परिवर्तन गर्छु भनेको, परिवर्तन गर्छ भन्छ है, परिवर्तन गर्छ। माछा लोभ्याउने बत्ती परिवर्तन गर्छ। खादाए नागाम्निदा भन्छ, समुद्रमा जान्छ, समुद्रमा जान्छ। अनि त्यसपछि अर्को भन्छ खुमुरुल फुम्निदा भन्छ, जाली खोल्छ है, जाली खोल्छ। अनि त्यसपछि भन्छ फाचुरुल मुक्सुम्निदा भन्छ। फाचुल भनेको नाइनलको डोरी हो, डोरी बाँध्छ भनेको खासमा है, डोरी बाँध्छ, डोरी बाँध्छ भन्ने कुरा। ल अब सुनौँ त लिसनिङ।
그럼
날씨가
ल
38번. 오늘은 날씨가 안 좋아서 바다에 나갈 수 없으니 그동안 미뤄뒀던 일들을 좀 해야겠어요.
집어등부터 새로 갈아놓고 양망기도 점검해 볼게요.
네, 저는 엉킨 그물하고 밧줄을 좀 풀어놓아야겠네요. 오늘은 날씨가 안 좋아서
오늘은 날씨가 안 좋아서 भन्छ, आजको चाहिँ मौसम राम्रो नभएर
바다에 나갈 수 없으니
바다에 나갈 수 없으니 भन्छ, समुद्रमा चाहिँ जान नसकिने भएकाले
그동안 미뤄뒀던 일들을 좀 해야겠어요.
그동안 미뤄뒀던 일을 좀 해야겠어요 भन्छ है।
그럼
त्यो अवधिसम्म चाहिँ हाम्रो थुप्रिएर रहेको काम भन्छ, मिरोदत्तन भने थुप्रिएर रहेको कामलाई चाहिँ हेयागेसयो भन्छ, गर्नुपर्छ।
집어등부터 새로 갈아놓고
खुरम त्यसो भए भन्छ, त्यसो भए केटाले भन्छ कि खुरम त्यसो भए छिबदुङ बुथ खारा नोखो भन्छ, सेरोउन खारा नोखो भनेको के हो भने छिबदुङ भन्ने माछा लोभ्याउने बत्ती, त्यो माछा लोभ्याउने बत्तीलाई चाहिँ सेरोउन खारा नोखो भनेको नयाँ परिवर्तन गरिराखेर
양망기도 점검해 볼게요.
네.
याङमाङ्गिदो छम्ग्यम हे फोल्केयो भन्छ। याङमाङ्गी भनेको जाली तान्ने मेसिन हो, त्यो जाली तान्ने मेसिनलाई पनि मर्मत गरी हेर्नेछु भन्दैछ केटाले है। अब केटाले के भन्छ भने आज के गर्ने रे हाम्रो माछा मार्ने जालीलाई चाहिँ अथवा माछा मार्ने बत्तीलाई चाहिँ नयाँ परिवर्तन गरिराख्नेछु, त्यसपछि चाहिँ जाली तान्ने मेसिनलाई पनि परीक्षण गर्नेछौँ भन्छ केटाले। अब केटीले के भन्छ भने हजुर
저는 엉킨 그물하고 밧줄을 좀 풀어놓아야겠네요.
ने छनुन भन्छ, म चाहिँ अन्खिनुन है, अन्खिन खुमुरुल भन्छ। भने के हो, जेलिएको चाहिँ मेसिनलाई चाहिँ खोलिराख् फोनन नयाँ गेट नयाँ भन्छ, खोलिराख्नेछु भन्ने कुरा है। ल अब यसले के भनेको छ भने यी केटा र केटीको चाहिँ कुरा छ। सुरुमा चाहिँ केटीले भन्छ कि आज हामीले चाहिँ के छ, पानी परेकाले के गर्न सकिन्छ, समुद्रमा जान सकिँदैन है, आज चाहिँ मौसम चाहिँ राम्रो नभएकाले समुद्रमा जान सकिँदैन भन्यो भने केटाले के भन्छ भने त्यसो हो भने के गरौँ हामी, त्यसो हो भने आज चाहिँ माछा मार्ने अथवा माछालाई लोभ्याउने बत्तीलाई के गरौँ, बत्तीलाई चाहिँ नयाँ है सुरुमा चाहिँ त्यसलाई नयाँ चाहिँ परिवर्तन गरिराखौँ, त्यसपछि मैले के गर्छु जालीलाई पनि के अरे हामी चेक जाँच गरी छमगम हे फल्कियो भन्छ, चेक जाँच गरी हेर्नेछौँ। अब त्यसपछि केटीले के भन्छ, हुन्छ ठिक छ, त्यतिखेरसम्म म पनि के गर्छु, म पनि चाहिँ अब नाइनलको डोरी भन्छ फातुलाई चाहिँ के गर्छु, फातुलाई चाहिँ खोलिराख्नेछु भन्ने कुरा केटीले गरेको छ भने अब केटाले सुरुमा भनेको छ नि त है, सुरुमा के गरौँ शिवदुङलाई चाहिँ परिवर्तन गरिराखौँ, त्यसपछि के गरौँ भनेको छ, त्यसपछि अब याङमाङ्गिललाई चाहिँ लिएर आउँछौँ, त्यस परीक्षण गरी हेर्छौँ भनेको छ। भन्यो भने अब केटाले चाहिँ जोडेर गर्ने काम सुरुमा के हो, शिवदुङुल खाम्निदा भन्छ नि, म चाहिँ सुरुमा चाहिँ यो माछा लोभ्याउने बत्तीलाई परिवर्तन गर्छु भन्छ। यो खाल्दा भने जानु होइन कि खाम्निदा भने चाहिँ हाम्रो परिवर्तन गर्छ भनेको केटाले चाहिँ आन्सर पनि के हुन्छ 1 नम्बर। खादाए नागाम्निदा भन्छ, समुद्रमा जान्छ, आज समुद्रमा जान सकिँदैन, मौसम राम्रो नभएर समुद्रमा जान सकिँदैन भनेको चाहिँ केटीले समुद्रमा जाँदैन। खुमुरुल खुम्निदा भन्छ, भनेको जालीलाई खोल्छ भन्छ, जाली खोल्ने भनेको केटीले हो, केटीले भनेको छ म चाहिँ जाली खोल्छु भनेको छ। केटाले म सुरुमा चाहिँ माछा लोभ्याउने बत्तीलाई के गर्छु, माछा लोभ्याउने बत्तीलाई चाहिँ नयाँ परिवर्तन गरिरहेको छु, त्यसपछि मैले जाली तान्ने उसलाई पनि परीक्षण गर्नेछु भनेको छ। भएन। फाचुरुल मुखसुम्निदा भन्छ, फाचुललाई बाँच्नु भन्छ, फाचुललाई बाँध्ने होइन कि केटीले के हो खोल्ने हो। अबलाई केटाले काम गर्ने भनेको शिवदुङुल खाम्निदा भन्छ, माछा लोभ्याउने बत्तीलाई परिवर्तन गर्छ भने आन्सर पनि 1 नम्बर। 38को आन्सर 1। ल अब 39लाई हेरौँ। 39मा के भन्छ त, थेवारुल थुक्को मान्दन रसुल खुरुसुप्स्यो भन्छ है। संवादलाई सुनेर मिल्ने कुरा छान्नुहोस् भन्छ। 1 नम्बरमा हेरौँ, इल्चुङ छुछाचाङ छङसुहाल एजङ इम्निदा भन्छ। एक तलाको चाहिँ पार्किङ स्थलमा चाहिँ सरसफाइ गर्ने योजना हो। दुईले भन्छ कोक खनमुल फाकिएस छुछा हेया हामीदा भन्छ, अनिवार्य रूपमा भवनको बाहिर पार्किङ गर्नुपर्छ। तिनले भन्छ नेइल ओहुए सियाए छुछा हेदो थुम्निदा भन्छ, भनेको भोलि साँझमा चाहिँ सिआए अन्डरग्राउन्डमा छियादो के अरे छुछा हेदो थुम्निदा भन्छ, पार्किङ गरे पनि हुन्छ। चारमा भन्छ सिआए छुछा हामेन फल्गुमुल नेया हामीदा भन्छ है, अन्डरग्राउन्डमा चाहिँ पार्किङ गर्यो भने जरिवाना तिर्नुपर्छ भन्ने कुरा। अब हेरौँ कति नम्बर मिल्छ त।
39번.
알려드립니다. 내일 오전에 지하 주차장 청소가 있습니다. 아침 9시부터 11시까지 지하 주차장에 주차할 수 없습니다. 그렇지만 1층 주차장에는 주차할 수 있습니다. 청소는 11시쯤 끝납니다. 알려드립니다.
알려드립니다 भन्छ, सबैलाई जानकारी गराउँदछौँ भनेको है। 알려드립니다 भनेको जानकारी गराउँदछौँ कि
내일 오전에 지하 주차장 청소가 있습니다.
내일 오전에 지하 주차장 청소가 있습니다 भन्छ। भोलि बिहानमा चाहिँ पार्किङ स्थलको चाहिँ है अन्डरग्राउन्डको पार्किङ स्थलको सरसफाइ गर्ने कुरा हो है, सरसफाइ छ।
아침 9시부터 11시까지
आचिम आउप्सीबुथ यरान्सीकाजी भन्छ है, बिहान चाहिँ आउप्सीबुथ 9 बजेसम्म यरान्सीकाजी भन्छ, 9 बजेदेखि 11 बजेसम्म
지하 주차장에 주차할 수 없습니다.
छिया
그렇지만
छुछाजाङे छुछा हाल्छु अप्सुम्निदा भन्छ। पार्किङ स्थलमा चाहिँ है अन्डरग्राउन्डको पार्किङ स्थलमा पार्किङ गर्न सकिँदैन। कुराछिमान त्यसो भए तापनि
1층 주차장에는 주차할 수 있습니다.
इल्छुङ छुछाजाङेनुन भन्छ, एक नम्बरको चाहिँ एक नम्बर तलाको है, एक तलाको चाहिँ पार्किङ स्थलमा पार्किङ गर्न सकिन्छ।
청소는 11시쯤 끝납니다.
청소는 सरसफाइ चाहिँ यरान्सी चुङ कुन्नामिदा भन्छ, 11 बजी जतिसम्ममा चाहिँ सकिन्छ भनेर भनेको छ। अब उसले एउटा केटाले चाहिँ जानकारी दिइरहेको छ, जानकारी गर्दछौँ कि आज चाहिँ है भोलि चाहिँ अन्डरग्राउन्डको है अन्डरग्राउन्डको एक नम्बर तलामा चाहिँ अथवा पार्किङ गर्ने तलामा पार्किङ गर्न नगर्नु, सरसफाइ गर्ने योजना हो। बिहान चाहिँ 9 बजेदेखि साँझको 11 के अरे बिहानकै 11 बजेसम्म चाहिँ सरसफाइ गर्नु के अरे पार्किङ गर्न सकिँदैन। त्यसो भए तापनि एक नम्बर तलामा भएको पार्किङ स्थलमा पार्किङ गर्नुहोस् भनेको छ। अब यो कुरामा चाहिँ हेरौँ मिल्ने कुरा के छ त। इल्छुङ छुछाजाङ छङसोहाल एजङइमिदा भन्छ, एक नम्बर तलाको चाहिँ पार्किङ स्थललाई सरसफाइ गर्ने योजना हो भन्छ। एक नम्बर तलाको होइन कि अन्डरग्राउन्डको चाहिँ पार्किङ स्थललाई सरसफाइ गर्ने योजना हो भने मिलेन। को खनमुल फाकिस छुछा हे हामीदा भन्छ, अनिवार्य रूपमा भवनको बाहिर चाहिँ पार्किङ गर्न के अरे पार्किङ गर्नै पर्छ भन्छ। भवनको बाहिर पार्किङ गर्ने भने कि अब चाहिँ अन्डरग्राउन्ड भए पनि एक नम्बर तलामा पार्किङ गर्नुहोस् भनेको छ भने दुई नम्बर भएन। नेइल ओहुएनन छियारुल छुछा हेदो थमिदा भन्छ, भोलि चाहिँ ओहुए साँझमा चाहिँ पार्किङ अन्डरग्राउन्डमा पार्किङ गरे पनि हुन्छ भन्छ। हो, अब किनभने किनकि बिहान हो नि त पार्किङ गर्न सकिँदैन भनेको चाहिँ 9 बजेदेखि लिएर चाहिँ 11 बजेसम्म पार्किङ गर्न सकिँदैन भन्यो भने ओजन त्यो बिहानमा गर्न सकिँदैन, साँझमा गर्न सकिन्छ भन्ने आन्सर पनि 3 नम्बर। छियाए छुछा हामेन फल्गुमुल लेया हामीदा भन्छ, भनेको चाहिँ अन्डरग्राउन्डमा चाहिँ पार्किङ गर्यो भने जरिवाना तिर्नै पर्छ भन्छ। उसले चाहिँ जरिवानाको कुरा गरेको छैन, पार्किङ नगर्नुहोस् भोलि चाहिँ हाम्रो सरसफाइ गर्ने योजना हो भन्छ है। भोलि के गर्छ सरसफाइ गर्ने योजना हो भन्छ, बिहानमा सरसफाइ गर्ने हो भने बिहानमा पार्किङ नगर्नुहोस् भनेर भनेको छ भने 4 नम्बर आन्सर भएन भन्यो भने 39 को 3। ल अब 40लाई हेरौँ। नामजानन अदिरो खागो सिप्सुम्निका भनेको छ। नामजानन केटा चाहिँ अदिरो खागो सिप्सुम्निका भन्छ, कहाँतिर जान मन छ भन्छ, केटालाई कहाँ जान मन छ भनेर भनेको छ। ल खिसायक रेल स्टेसन ख्वाङजु भन्छ, ख्वाङजु भन्ने चाहिँ क्षेत्र हो है। नामदोङ भन्छ, नामदोङ भन्ने ठाउँमा अथवा चाहिँ अनि इप्सकफ्यो भन्छ, इप्सकफ्यो भनेको उभिएर यात्रा गर्ने टिकट भन्छ है, उभिएर यात्रा गर्ने टिकट है। यो इप्सक्यो भनेको उभिएर यात्रा गर्ने टिकट भनेको नामदोङ भनेको चाहिँ है उत्तर पूर्व दक्षिणतिर भनेको है, दक्षिण पूर्वीतिर भन्छ, दक्षिण पूर्वी भनेको दक्षिण पूर्वी भन्छ पूर्व दक्षिण पूर्वतिर। ख्वाङजु भनेको चाहिँ अब उयो भइहाल्यो कोरियाको सिटी भयो। खिसायक भनेको रेल स्टेसन भन्छ। कहाँतिर जान मन छ भन्छ, उभिएर यात्रा गर्ने टिकटमा जाने कुरा पनि भएन। अब चाहिँ इप्सक्यो त त्यसै भएन है। कहाँतिर जान मन छ भन्यो भने अब यी तिनवटामा चाहिँ के मिल्छ भन्ने कुरा हेरौँ।
40번.
바로 출발하는 광주행 기차표가 있습니까?
죄송합니다. 오늘 전 좌석표가 매진되었습니다.
입석표도 없어요?
입석표는 남아 있어요. 몇 장 드릴까요?
바로 출발하는 광주행
ल फारो 출발하는 भन्छ है, तुरुन्तै प्रस्थान गर्ने ख्वाङजुए भन्छ, ख्वाङजुमा जाने भन्छ है, ख्वाङजुए ख्वाङजुमा,
기차표가 있습니까?
ख्वाङजुमा जाने है, ख्वाङजुए खानन खिसाफ्योगा सिन्दा भन्छ, ख्वाङजुमा जाने के छ रेलको टिकट छ भनेर सोधेको छ।
죄송합니다.
죄송합니다 माफ गर्नुहोला।
오늘 전 좌석표가 매진되었습니다.
오늘 전 좌석표가 매진되었습니다 भन्छ भने चाहिँ आजका चाहिँ सबै टिकटहरू भन्छ, आजका सबै बसका चाहिँ टिकटहरू सबै गइसकेका छन्, सिट चाहिँ सबै गइसकेका छन्, 매진되었습니다 भनेको बिक्री भइसकेका छन्।
입석표도 없어요?
입석표도 없어요 भन्छ,
입석표는 남아 있어요.
입석표는 입석표가 없어요 भन्छ केटाले सोधेको छ। उभिएर जाने टिकट पनि छ भनेर सोध्छ, उसले केटीले भन्छ 입석표가 남아있어요, 입석표 चाहिँ बाँकी नै छ।
몇 장 드릴까요?
몇 장 드릴까요 कति पर्ची दिउँ भनेर भनेको छ है। 입석표 चाहिँ बाँकी नै छ, अब चाहिँ कति पर्ची दिउँ भनेर भनेको छ भने अबलाई उसले चाहिँ क्वेसन के छ, केटा चाहिँ कहाँतिर जान मन छ भनेर सोधेको छ भने अब यसले चाहिँ कुरा के भइरहेछ भने कुरा चाहिँ ख्वाङजुमा जाने कुरा भइरहेछ है। म चाहिँ ख्वाङजुमा जाने एउटा रेल स्टेसन छ भनेर एउटा केटाले सोधिरहेको छ। केटीले भन्छ माफ गर्नुहोस् आज चाहिँ सबै टिकटहरू बिक्री भइसकेका छन् है। अनि केटाले सोध्छ ए त्यस्तो हो र, अनि 입석표 पनि छैन भनेर सोद्धाखेरि उसले केटीले भन्छ 입석표 चाहिँ अझै बाँकी रहेको छ भन्छ। त्यसो भए कति पर्ची दिउँ भन्यो भने अब कहाँतिर जाने हो भन्ने कुरा गर्यो भने 입석표तिर जाने कुरा होइन, यो नामदोङ भन्छ, नामदोङतिर जाने कुरा पनि होइन, रेल स्टेसनतिर जाने कुरा पनि होइन, रेल स्टेसनमा गएर सोधिरहेछ भने आन्सर चाहिँ 2 नम्बर ख्वाङजुतिर जान्छ भन्छ है। ख्वाङजुतिर जाने कुरा हो भने 40 को आन्सर 2 नम्बर। ल ल आजको हाम्रो डिस्क्राइब भिडियो सकिसकेको छ। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटवलबाट तामनगरदेखि विद्यार्थीलाई प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद पनि बिदा हुन्छु। हस्, नमस्ते, 감사합니다।